चाहेर कडा परिश्रम गर्नु, कसम मैले चाहिँ एकदमै उज्जवल भविष्य देखेको छु है, जे होस्।
Thank you, sir.
सगुन।
यो रात सपनाहरूको सबैभन्दा कठिन परीक्षा सुरु भयो। हामी हिजो सेमी फाइनलको पहिलो दिनमा थियौँ। आठ प्रतिभा, आठ कथा र दर्शकहरूको भोटले मात्र निर्णय गर्ने रात। हिजो टिम सत्य र टिम वाङदेनका आठ सेमी फाइनलिस्टहरूले स्टेज हल्लाए। कोहीले रोगसँग लड्दै पनि उत्कृष्ट प्रदर्शन गरे, कोहीले पुरा हल मचाए, कोहीले आँखा चिम्लिएर सुन्दा प्रोफेसनल गायक गायिका जस्तो सुनाए अनि अन्तमा चारजना मात्रै ग्रान्ड फिनालीतर्फ अघि बढे। यो भिडियोमा हामी तपाईँलाई ती आठ प्रदर्शनका सबैभन्दा शक्तिशाली क्षणहरू, कोचहरूको प्रतिक्रिया, पर्फर्मर अफ the day र आजको एपिसोड 18को ठुलो टिजर लिएर आएका छौँ। यदि तपाईँले हिजोको एपिसोड छुटाउनु भयो भने तपाईँलाई पुरा स्टोरी सुनाउँछु। अनि शनिबार राति 8 बजेसम्म भोटिङ लाइन खुल्ला छ। ग्रान्ड फिनालेको सिजन 5को विजेता को बन्नेछ, त्यो तपाईँको हातमा छ।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
हिजोको रात टिम सत्य र टिम वाङदेनका आठ प्रतिभा स्टेजमा थिए। परिवारसँग बसेर हेर्दै गरेका बच्चाहरू, कोचहरूको नयाँ अवतार र पुरा हल्ला। कोच मिलन त लेपर्ड मोडमा, अरू कोचहरू खान तयार जस्तो, तर सबैको आँखा स्टेजमा।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ बाजे, उता लौरेमा हो कि कहाँ हो, दुई चार महिना नै भइसक्यो।
सत्कार थपलिया, टिम वाङदेनको, तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै। बिरामी हुँदा हुँदै पनि सबैभन्दा राम्रो प्रदर्शन। वाङदेन पुरा नाच्दै थिए। आजसम्मको बेस्ट बन्यो। एनर्जी र रोमान्स दुवै थियो।
एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
कबिना राई, टिम सत्य, पानी मिठो मेरो हजुर, नागबेली घुमेको मेची खोला, सबैलाई नचाउने लोक फोक ब्लास्ट। कोच सत्यको सिग्नेचर स्टेप पनि बाँकी रह्यो। प्रोफेसनल गायिका जस्तो कमेन्ट आयो।
पानी मिठो मेरो हजुर इलाम बजारको, पानी मिठो मेरो हजुर इलाम बजारको।
मयूर बस्नेत, टिम वाङदेनको, रक प्लस लोक फ्युजन अर्को अवतार, पुरा स्टेज हल्लायो। कोचहरूले भने मयूर जन्मने बित्तिकै मल्टी ट्यालेन्ट हुनुहुन्छ भनेर जन्मेको जस्तो। पर्फर्मर अफ the day पनि यहीँबाट।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ बाजे, उता लौरेमा हो कि कहाँ हो, दुई चार महिना।
सम्राट खनाल, टिम सत्य, म्याग्दी रुमाले बेनी बजारमा स्मार्ट खेल्ने, सबैलाई झुक्काउने। कोचहरूको एक्टिङ सेसन नै सुरु भयो। व्यावसायिक गायक प्रस्तुति बनियो।
फुल्यो गुराँस मुखमा गायो बेसरी, भेट्नु रहेछ यसरी म्याग्दी रुमाले, अञ्जुलीले थपेर
सुवासना खड्का, टिम वाङदेन, काले पारे दाई, टाक्का टोपी, मिठो सुरिलो र भावनात्मक। कोच मिलन र वाङदेनको एक्टिङले हल्ला मचायो। सुवासनै बाबाको नाममा भएको खुलासा पनि।
दाइ कति राम्रो ढाका टोपी, काँधैमा गलबन्दी।
सगुन पौडेल, टिम सत्य, पल पल तिम्रै सम्झनामा, सबैभन्दा निखारिएको, मन्त्रमुग्ध पार्ने स्वर। कोचहरू टक्क रोकिएको, अबको नेक्स्ट जेनेरेसन स्टार बनियो।
पल तिम्रै सम्झनामा डुबिरहन्छु म।
क्रिएसन रोका, टिम वाङदेन, बेनी बजार जाली रुमाल, नयाँ मुभ्स, नयाँ क्रिएसन, बुबाको फेभरेट गीत, कोचहरूसँगै नाच्दै स्टेजमा आए।
बेनीको बजार जता माया उतै छ नजर गिरे मिरे जाले रुमाल बेनीको।
पर्फर्मर अफ the day, आजको Quick Quicks performance of the day बने मयूर बस्नेत। गिफ्ट ह्याम्परको वर्षा भयो। दर्शकको भोटले निर्णय दियो। टिम वाङदेनका फाइनलिस्टहरूमा सुवासना खड्का र क्रिएसन रोका, टिम सत्यका फाइनलिस्ट सम्राट खनाल र कबिना राई। नेक टु नेक भोटिङ थियो। बाँकी चारजनाले पनि ठुलो माया र शुभकामना। यो स्टेज एउटा सिकाइ हो, कला कहिले रोकिनु हुँदैन, कोच अर्जुनको महत्वपूर्ण सन्देश।
दर्शकहरूले पठाउनु भएको भोटले टिम अर्जुन र यसगरी टिम मिलनलाई को को दुई
हिजोबाट यी चार फाइनलिस्टको भोटिङ लाइन खुल्ला भयो। आज एपिसोड 18 मा टिम अर्जुन र टिम मिलनका आठ प्रतिभाहरू आउँछन्। त्यसपछि आठै फाइनलिस्टको भोटिङ लाइन शनिबार राति 9 बजेसम्म खुल्ला रहनेछ। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईको एक भोटले निर्णय हुनेछ। खल्ती बाई आइएमईबाट भोट दिनुहोस्।
ठुलो सपनाका साथ आउनुभएको थियो, तर त्यो सपना यहीँ स्टप हुँदैन। यो मञ्चले हजुरहरूलाई झन् त्योभन्दा ठुलो सपना देख्ने मौका।
हिजो आठ मध्ये चार जना अघि बढे, तर सबै आठ जनाले आजसम्म गरेको मेहनतले हामी सबैलाई गर्व गर्ने कारण दिए। आज राति टिम अर्जुन र मिलनका बाँकी आठ प्रतिभा स्टेजमा आउँछन्, त्यसपछि आठ फाइनलिस्ट र शनिबार राति 9 बजे भोटिङ बन्द। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता
चाहेर कडा परिश्रम गर्नु, कसम मैले चाहिँ एकदमै उज्जवल भविष्य देखेको छु है, जे होस्।
Thank you, sir.
सगुन।
यो रात सपनाहरूको सबैभन्दा कठिन परीक्षा सुरु भयो। हामी हिजो सेमिफाइनलको पहिलो दिनमा थियौँ। आठ प्रतिभा, आठ कथा र दर्शकहरूको भोटले मात्र निर्णय गर्ने रात। हिजो टिम सत्य र टिम वाङदेनका आठ सेमिफाइनलिस्टहरूले स्टेज हल्लाए। कोहीले रोगसँग लड्दै पनि उत्कृष्ट प्रदर्शन गरे, कोहीले पूरा हल मचाए, कोहीले आँखा चिम्लिएर सुन्दा प्रोफेसनल गायक गायिका जस्तो सुनाए। अनि अन्तमा चारजना मात्रै ग्रान्ड फिनालेतर्फ अघि बढे। यो भिडियोमा हामी तपाईलाई ती आठ प्रदर्शनका सबैभन्दा शक्तिशाली क्षणहरू, कोचहरूको प्रतिक्रिया, पर्फर्मर अफ the day र आजको एपिसोड 18 को ठूलो टिजर लिएर आएका छौँ। यदि तपाईले हिजोको एपिसोड छुटाउनु भयो भने तपाईलाई पूरा स्टोरी सुनाउँछु। अनि शनिबार राति 8 बजेसम्म भोटिङ लाइन खुल्ला छ। ग्रान्ड फिनालेको सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईको हातमा छ।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
हिजोको रात टिम सत्य र टिम वाङदेनका आठ प्रतिभा स्टेजमा थिए। परिवारसँग बसेर हेर्दै गरेका बच्चाहरू, कोचहरूको नयाँ अवतार र पूरा हल्ला। कोच मिलन त लेपर्ड मोडमा, अरू कोचहरू खान तयार जस्तो, तर सबैको आँखा स्टेजमा।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ बाजे, उता लौरेमा हो कि काँगा हो, दुई चार महिना नै भइसक्यो।
सत्कार थपलिया, टिम वाङदेनको, तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै। बिरामी हुँदाहुँदै पनि सबैभन्दा राम्रो प्रदर्शन। वाङदेन पुरा नाच्दै थिए। आजसम्मको बेस्ट बन्यो। एनर्जी र रोमान्स दुवै थियो।
एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
कबिना राई, टिम सत्य, पानी मिठो मेरो हजुर, नागबेली घुमेको मेची खोला, सबैलाई नचाउने लोक फोक ब्लास्ट। कोच सत्यको सिग्नेचर स्टेप पनि बाँकी रह्यो। प्रोफेसनल गायिका जस्तो कमेन्ट आयो।
पानी मिठो मेरो हजुर इलाम बजारको, पानी मिठो मेरो हजुर इलाम बजारको।
मयूर बस्नेत, टिम वाङदेनको, रक प्लस लोक फ्युजन अर्को अवतार, पूरा स्टेज हल्लायो। कोचहरूले भने मयूर जन्मने बित्तिकै मल्टी ट्यालेन्ट हुनुहुन्छ भनेर जन्मेको जस्तो। पर्फर्मर अफ the day पनि यहीँबाट।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ बाजे, उता लौरेमा हो कि काँगा हो, दुई चार महिना।
सम्राट खनाल, टिम सत्य, म्याग्दी रुमाले बेनी बजारमा, स्मार्ट खेल्ने, सबैलाई झुक्काउने। कोचहरूको एक्टिङ सेसन नै सुरु भयो। व्यावसायिक गायक प्रस्तुति भनियो।
फुल्यो गुराँस मुखमा गायो बेसरी, भेट्नु रहेछ यसरी म्याग्दी रुमाले, अञ्जुलीले थापेर।
सुवासना खड्का, टिम वाङदेन, काले पारे दाई, ढाका टोपी, मिठो सुरिलो र भावनात्मक। कोच मिलन र वाङदेनको एक्टिङले हल्ला मचायो। सुवास नै बाबाको नाममा भएको खुलासा पनि।
दाइ कति राम्रो ढाका टोपी, काँधैमा गलबन्दी।
सगुन पौडेल, टिम सत्य, पल पल तिम्रै सम्झनामा, सबैभन्दा निखारिएको, मन्त्रमुग्ध पार्ने स्वर, कोचहरू टक्क रोकिएको, अबको नेक्स्ट जेनेरेसन स्टार बनियो।
पल तिम्रै सम्झनामा डुबिरहन्छु म।
क्रिएसन रोका, टिम वाङदेन, बेनी बजार जाली रुमाल, नयाँ मुभ्स, नयाँ क्रिएसन, बुबाको फेभरेट गीत, कोचहरूसँगै नाच्दै स्टेजमा आए।
बेनीको बजार जता माया
Performer of the day, आजको Quick Quicks Performance of the Day बने मयूर बस्नेत। गिफ्ट ह्याम्परको वर्षा भयो। दर्शकको भोटले निर्णय दियो। टिम वाङदेनका फाइनलिस्टहरूमा सुवासना खड्का र क्रिएसन रोका, टिम सत्यका फाइनलिस्ट सम्राट खनाल र कबिना राई। नेक टु नेक भोटिङ थियो। बाँकी चारजनाले पनि ठूलो माया र शुभकामना। यो स्टेज एउटा सिकाइ हो, कला कहिले रोकिनु हुँदैन, कोच अर्जुनको महत्त्वपूर्ण सन्देश।
दर्शकहरूले पठाउनु भएको भोटले टिम अर्जुन र यसगरी टिम मिलनलाई को को दुई
हिजोबाट यी चार फाइनलिस्टको भोटिङ लाइन खुल्ला भयो। आज एपिसोड 18 मा टिम अर्जुन र टिम मिलनका आठ प्रतिभाहरू आउँछन्। त्यसपछि आठै फाइनलिस्टको भोटिङ लाइन शनिबार राति 9 बजेसम्म खुल्ला रहनेछ। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईको एक भोटले निर्णय हुनेछ। खल्ती बाई आइएमईबाट भोट दिनुहोस्।
ठुलो सपनाका साथ आउनुभएको थियो, तर त्यो सपना यहीँ स्टप हुँदैन। यो मञ्चले हजुरहरूलाई झन् त्योभन्दा ठुलो सपना देख्ने मौका।
हिजो आठ मध्ये चारजना अघि बढे, तर सबै आठजनाले आजसम्म गरेको मेहनतले हामी सबैलाई गर्व गर्ने कारण दिए। आज राति टिम अर्जुन र मिलनका बाँकी आठ प्रतिभा स्टेजमा आउँछन्, त्यसपछि आठ फाइनलिस्ट र शनिबार राति 9 बजे भोटिङ बन्द। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता
चाहेर कडा परिश्रम गर्नु, कसम मैले चाहिँ एकदमै उज्जवल भविष्य देखेको छु है, जे होस्।
Thank you, sir.
सगुन।
यो रात सपनाहरूको सबैभन्दा कठिन परीक्षा सुरु भयो। हामी हिजो सेमिफाइनलको पहिलो दिनमा थियौँ। आठ प्रतिभा, आठ कथा र दर्शकहरूको भोटले मात्र निर्णय गर्ने रात। हिजो टिम सत्य र टिम वाङदेनका आठ सेमिफाइनलिस्टहरूले स्टेज हल्लाए। कोहीले रोगसँग लड्दै पनि उत्कृष्ट प्रदर्शन गरे, कोहीले पुरा हल मचाए, कोहीले आँखा चिम्लिएर सुन्दा प्रोफेसनल गायक गायिका जस्तो सुनाए। अनि अन्तमा चारजना मात्रै ग्रान्ड फिनालेतर्फ अघि बढे। यो भिडियोमा हामी तपाईलाई ती आठ प्रदर्शनका सबैभन्दा शक्तिशाली क्षणहरू, कोचहरूको प्रतिक्रिया, पर्फर्मर अफ the day र आजको एपिसोड 18 को ठूलो टिजर लिएर आएका छौँ। यदि तपाईले हिजोको एपिसोड छुटाउनु भयो भने तपाईलाई पुरा स्टोरी सुनाउँछु। अनि शनिबार राति 8 बजेसम्म भोटिङ लाइन खुल्ला छ। ग्रान्ड फिनालेको सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईको हातमा छ।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
हिजोको रात टिम सत्य र टिम वाङदेनका आठ प्रतिभा स्टेजमा थिए। परिवारसँग बसेर हेर्दै गरेका बच्चाहरू, कोचहरूको नयाँ अवतार र पुरा हल्ला। कोच मिलन त लेपर्ड मोडमा, अरू कोचहरू खान तयार जस्तो, तर सबैको आँखा स्टेजमा।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ बाजे, उता लौरेमा हो कि काँगा हो, चार महिना नै भइसक्यो।
सत्कार थपलिया, टिम वाङदेनको, तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै। बिरामी हुँदाहुँदै पनि सबैभन्दा राम्रो प्रदर्शन। वाङदेन पुरा नाच्दै थिए। आजसम्मको बेस्ट बन्यो। एनर्जी र रोमान्स दुवै थियो।
एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
कबिना राई, टिम सत्य, पानी मिठो मेरो हजुर, नागबेली घुमेको मेची खोला, सबैलाई नचाउने लोक फोक ब्लास्ट। कोच सत्यको सिग्नेचर स्टेप पनि बाँकी रह्यो। प्रोफेसनल गायिका जस्तो कमेन्ट आयो।
पानी मिठो मेरो हजुर इलाम बजारको, पानी मिठो मेरो हजुर इलाम बजारको।
मयूर बस्नेत, टिम वाङदेनको, रक प्लस लोक फ्युजन अर्को अवतार, पुरा स्टेज हल्लायो। कोचहरूले भने मयूर जन्मने बित्तिकै मल्टी ट्यालेन्ट हुनुहुन्छ भनेर जन्मेको जस्तो। पर्फर्मर अफ the day पनि यहीँबाट।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ बाजे, उता लौरेमा हो कि काँगा हो, चार महिना।
सम्राट खनाल, टिम सत्य, म्याग्दी रुमाले बेनी बजारमा, स्मार्ट खेल्ने, सबैलाई झुक्काउने। कोचहरूको एक्टिङ सेसन नै सुरु भयो। व्यावसायिक गायक प्रस्तुति भनियो।
फुल्यो गुराँस, म गायो बेसरी, भेट्नु रहेछ यसरी म्याग्दी रुमाले, अञ्जुलीले थापेर।
सुवासना खड्का, टिम वाङदेन, काले पारे दाई, ढाका टोपी, मिठो सुरिलो र भावनात्मक। कोच मिलन र वाङदेनको एक्टिङले हल्ला मचायो। सुवास नै बाबाको नाममा भएको खुलासा पनि।
दाइ कति राम्रो ढाका टोपी, काँधैमा गोलबन्दी।
सगुन पौडेल, टिम सत्य, पल पल तिम्रै सम्झनामा सबैभन्दा निखारिएको, मन्त्रमुग्ध पार्ने स्वर, कोचहरू टक्क रोकिएको, अबको नेक्स्ट जेनेरेसन स्टार बनियो।
पल तिम्रै सम्झनामा डुबिरहन्छु म।
क्रिएसन रोका, टिम वाङदेन, बेनी बजार जाली रुमाल, नयाँ मुभ्स, नयाँ क्रिएसन, बुबाको फेभरेट गीत, कोचहरूसँगै नाच्दै स्टेजमा आए।
बेनीको बजार जता माया उतै छ नजर तिरे मिरे जाले रुमाल बेनीको।
पर्फर्मर अफ the day, आजको Quick Quicks Performance of the Day बने मयूर बस्नेत। गिफ्ट ह्याम्परको वर्षा भयो। दर्शकको भोटले निर्णय दियो। टिम वाङदेनका फाइनलिस्टहरूमा सुवासना खड्का र क्रिएसन रोका, टिम सत्यका फाइनलिस्ट सम्राट खनाल र कबिना राई। नेक टु नेक भोटिङ थियो। बाँकी चारजनाले पनि ठूलो माया र शुभकामना। यो स्टेज एउटा सिकाइ हो, कला कहिले रोकिनु हुँदैन, कोच अर्जुनको महत्वपूर्ण सन्देश।
दर्शकहरूले पठाउनु भएको भोटले टिम अर्जुन र यसगरी टिम मिलनलाई को को दुई
हिजोबाट यी चार फाइनलिस्टको भोटिङ लाइन खुल्ला भयो। आज एपिसोड 18 मा टिम अर्जुन र टिम मिलनका आठ प्रतिभाहरू आउँछन्। त्यसपछि आठै फाइनलिस्टको भोटिङ लाइन शनिबार राति 9 बजेसम्म खुल्ला रहनेछ। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईको एक भोटले निर्णय हुनेछ। खल्ती बाई आइएमईबाट भोट दिनुहोस्।
ठुलो सपनाका साथ आउनुभएको थियो, तर त्यो सपना यहीँ स्टप हुँदैन। यो मञ्चले हजुरहरूलाई झन् त्योभन्दा ठुलो सपना देख्ने मौका।
हिजो आठ मध्ये चारजना अघि बढे, तर सबै आठजनाले आजसम्म गरेको मेहनतले हामी सबैलाई गर्व गर्ने कारण दिए। आज राति टिम अर्जुन र मिलनका बाँकी आठ प्रतिभा स्टेजमा आउँछन्, त्यसपछि आठ फाइनलिस्ट र शनिबार राति 9 बजे भोटिङ बन्द। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता
चाहेर कडा परिश्रम गर्नु, कसम मैले चाहिँ एकदमै उज्जवल भविष्य देखेको छु है, जे होस्।
Thank you, sir.
सगुन।
यो रात सपनाहरूको सबैभन्दा कठिन परीक्षा सुरु भयो। हामी हिजो सेमिफाइनलको पहिलो दिनमा थियौँ। आठ प्रतिभा, आठ कथा र दर्शकहरूको भोटले मात्र निर्णय गर्ने रात। हिजो टिम सत्य र टिम वाङदेनका आठ सेमिफाइनलिस्टहरूले स्टेज हल्लाए। कोहीले रोगसँग लड्दै पनि उत्कृष्ट प्रदर्शन गरे, कोहीले पुरा हल मचाए, कोहीले आँखा चिम्लिएर सुन्दा प्रोफेसनल गायक गायिका जस्तो सुनाए। अनि अन्तमा चारजना मात्रै ग्रान्ड फिनालेतर्फ अघि बढे। यो भिडियोमा हामी तपाईलाई ती आठ प्रदर्शनका सबैभन्दा शक्तिशाली क्षणहरू, कोचहरूको प्रतिक्रिया, पर्फर्मर अफ the day र आजको एपिसोड 18 को ठूलो टिजर लिएर आएका छौँ। यदि तपाईले हिजोको एपिसोड छुटाउनु भयो भने तपाईलाई पुरा स्टोरी सुनाउँछु। अनि शनिबार राति 8 बजेसम्म भोटिङ लाइन खुल्ला छ। ग्रान्ड फिनालेको सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईको हातमा छ।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
हिजोको रात टिम सत्य र टिम वाङदेनका आठ प्रतिभा स्टेजमा थिए। परिवारसँग बसेर हेर्दै गरेका बच्चाहरू, कोचहरूको नयाँ अवतार र पुरा हल्ला। कोच मिलन त लेपर्ड मोडमा, अरू कोचहरू खान तयार जस्तो, तर सबैको आँखा स्टेजमा।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ बाजे, उता लौरेमा हो कि कागा हो, दुई चार महिना नै भइसक्यो।
सत्कार थपलिया, टिम वाङदेनको, तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै। बिरामी हुँदाहुँदै पनि सबैभन्दा राम्रो प्रदर्शन। वाङदेन पुरा नाच्दै थिए। आजसम्मको बेस्ट बन्यो। एनर्जी र रोमान्स दुवै थियो।
एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
कबिना राई, टिम सत्य, पानी मिठो मेरो हजुर, नागबेली घुमेको मेची खोला, सबैलाई नचाउने लोक फोक ब्लास्ट। कोच सत्यको सिग्नेचर स्टेप पनि बाँकी रह्यो। प्रोफेसनल गायिका जस्तो कमेन्ट आयो। मयूर बस्नेत, टिम वाङदेनको, रक प्लस लोक फ्युजन अर्को अवतार, पुरा स्टेज हल्लायो। कोचहरूले भने मयूर जन्मने बित्तिकै मल्टी ट्यालेन्ट हुनुहुन्छ भनेर जन्मेको जस्तो। पर्फर्मर अफ the day पनि यहीँबाट।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ बाजे, उता लौरेमा हो कि कागा हो, दुई चार महिना।
सम्राट खनाल, टिम सत्य, म्याग्दी रुमाले बेनी बजारमा स्मार्ट खेल्ने, सबैलाई झुक्काउने कोचहरूको एक्टिङ सेसन नै सुरु भयो। व्यावसायिक गायक प्रस्तुति बनियो।
फुल्यो गुराँस, गायो बेसरी, भेट्नु रहेछ यसरी म्याग्दी रुमाले। अञ्जुलीले थपेर।
सुवासना खड्का, टिम वाङदेन, काले पारे दाई, ढाका टोपी। मिठो, सुरिलो र भावनात्मक कोच मिलन र वाङदेनको एक्टिङले हल्ला मचायो। सुवास नै बाबाको नाममा भएको खुलासा पनि।
दाइ कति राम्रो ढाका टोपी, काँधैमा गोलबन्दी।
सगुन पौडेल, टिम सत्य, पल पल तिम्रै सम्झनामा सबैभन्दा निखारिएको, मन्त्रमुग्ध पार्ने स्वर, कोचहरू टक्क रोकिएको, अबको नेक्स्ट जेनेरेसन स्टार बनियो।
पल तिम्रै सम्झनामा डुबिरहन्छु म।
क्रिएसन रोका, टिम वाङदेन, बेनी बजार जाली रुमाल, नयाँ मुभ्स, नयाँ क्रिएसन, बुबाको फेभरेट गीत, कोचहरूसँगै नाच्दै स्टेजमा आए।
बेनीको बजार जता माया उतै छ नजर, तिरे मिरे जाले रुमाल बेनीको।
पर्फर्मर अफ the day, आजको Quick Quicks Performance of the Day बने मयूर बस्नेत। गिफ्ट ह्याम्परको वर्षा भयो। दर्शकको भोटले निर्णय दियो। टिम वाङदेनका फाइनलिस्टहरूमा सुवासना खड्का र क्रिएसन रोका, टिम सत्यका फाइनलिस्ट सम्राट खनाल र कबिना राई। नेक टु नेक भोटिङ थियो। बाँकी चारजनाले पनि ठूलो माया र शुभकामना। यो स्टेज एउटा सिकाइ हो, कला कहिले रोकिनु हुँदैन, कोच अर्जुनको महत्वपूर्ण सन्देश।
दर्शकहरूले पठाउनु भएको भोटले टिम अर्जुन र यसगरी टिम मिलनलाई को को दुई
हिजोबाट यी चार फाइनलिस्टको भोटिङ लाइन खुल्ला भयो। आज एपिसोड 18 मा टिम अर्जुन र टिम मिलनका आठ प्रतिभाहरू आउँछन्। त्यसपछि आठै फाइनलिस्टको भोटिङ लाइन शनिबार राति 9 बजेसम्म खुल्ला रहनेछ। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईको एक भोटले निर्णय हुनेछ। खल्ती बाई आइएमईबाट भोट दिनुहोस्।
ठुलो सपनाका साथ आउनुभएको थियो, तर त्यो सपना यहीँ स्टप हुँदैन। यो मञ्चले हजुरहरूलाई झन् त्योभन्दा ठुलो सपना देख्ने मौका।
हिजो आठ मध्ये चारजना अघि बढे, तर सबै आठजनाले आजसम्म गरेको मेहनतले हामी सबैलाई गर्व गर्ने कारण दिए। आज राति टिम अर्जुन र मिलनका बाँकी आठ प्रतिभा स्टेजमा आउँछन्, त्यसपछि आठ फाइनलिस्ट र शनिबार राति 9 बजे भोटिङ बन्द। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता।
चाहेर कडा परिश्रम गर्नु, कसम मैले चाहिँ एकदमै उज्जवल भविष्य देखेको छु है, जे होस्।
Thank you, sir.
सगुन।
यो रात सपनाहरूको सबैभन्दा कठिन परीक्षा सुरु भयो। हामी हिजो सेमिफाइनलको पहिलो दिनमा थियौँ। आठ प्रतिभा, आठ कथा र दर्शकहरूको भोटले मात्र निर्णय गर्ने रात। हिजो टिम सत्य र टिम वाङदेनका आठ सेमिफाइनलिस्टहरूले स्टेज हल्लाए। कोहीले रोगसँग लड्दै पनि उत्कृष्ट प्रदर्शन गरे, कोहीले पुरा हल मचाए, कोहीले आँखा चिम्लिएर सुन्दा प्रोफेसनल गायक गायिका जस्तो सुनाए। अनि अन्तमा चारजना मात्रै ग्रान्ड फिनालेतर्फ अघि बढे। यो भिडियोमा हामी तपाईलाई ती आठ प्रदर्शनका सबैभन्दा शक्तिशाली क्षणहरू, कोचहरूको प्रतिक्रिया, पर्फर्मर अफ the day र आजको एपिसोड 18 को ठूलो टिजर लिएर आएका छौँ। यदि तपाईले हिजोको एपिसोड छुटाउनु भयो भने तपाईलाई पुरा स्टोरी सुनाउँछु। अनि शनिबार राति 8 बजेसम्म भोटिङ लाइन खुल्ला छ। ग्रान्ड फिनालेको सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईको हातमा छ।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
हिजोको रात टिम सत्य र टिम वाङदेनका आठ प्रतिभा स्टेजमा थिए। परिवारसँग बसेर हेर्दै गरेका बच्चाहरू, कोचहरूको नयाँ अवतार र पुरा हल्ला। कोच मिलन त लेपर्ड मोडमा, अरू कोचहरू खान तयार जस्तो, तर सबैको आँखा स्टेजमा।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ बाजे, उता लौरेमा हो कि कागा हो, दुई चार महिना नै भइसक्यो।
सत्कार थपलिया, टिम वाङदेनको तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै। बिरामी हुँदाहुँदै पनि सबैभन्दा राम्रो प्रदर्शन। वाङदेन पुरा नाच्दै थिए। आजसम्मको बेस्ट बन्यो। एनर्जी र रोमान्स दुवै थियो।
एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
कबिना राई, टिम सत्य, पानी मिठो मेरो हजुर, नागबेली घुमेको मेची खोला।
सबैलाई नचाउने लोक फोक ब्लास्ट। कोच सत्यको सिग्नेचर स्टेप पनि बाँकी रह्यो। प्रोफेसनल गायिका जस्तो कमेन्ट आयो। मयूर बस्नेत, टिम वाङदेनको रक प्लस लोक फ्युजन अर्को अवतार, पूरा स्टेज हल्लायो। कोचहरूले भने, मयूर जन्मने बित्तिकै मल्टी ट्यालेन्ट हुनुहुन्छ भनेर जन्मेको जस्तो। पर्फर्मर अफ the day पनि यहीँबाट। सम्राट खनाल, टिम सत्य, म्याग्दी रुमाले बेनी बजारमा, स्मार्ट खेल्ने, सबैलाई झुक्काउने। कोचहरूको एक्टिङ सेसन नै सुरु भयो। व्यावसायिक गायक प्रस्तुति भनियो। सुवासना खड्का, टिम वाङदेन, काले पारे दाई, टाक्का टोपी। मिठो, सुरिलो र भावनात्मक। कोच मिलन र वाङदेनको एक्टिङले हल्ला मचायो। सुवासनै बाबाको नाममा भएको खुलासा पनि। सगुन पौडेल, टिम सत्य, पल पल तिम्रै सम्झनामा, सबैभन्दा निखारिएको, मन्त्रमुग्ध पार्ने स्वर। कोचहरू टक्क रोकिएको, अबको नेक्स्ट जेनेरेसन स्टार भनियो।
पल तिम्रै सम्झनामा डुबिरहन्छु म।
क्रिएसन रोका, टिम वाङदेन, बेनी बजार जाली रुमाल, नयाँ मुभ्स, नयाँ क्रिएसन, बुबाको फेभरेट गीत, कोचहरूसँगै नाच्दै स्टेजमा आए।
बेनीको बजार जता माया उतै छ नजर धीरे धीरे जाले रुमाल बेनीको।
पर्फर्मर अफ the day, आजको Quick Quicks performance of the day बने मयूर बस्नेत। गिफ्ट ह्याम्परको वर्षा भयो। दर्शकको भोटले निर्णय दियो। टिम वाङदेनका फाइनलिस्टहरूमा सुवासना खड्का र क्रिएसन रोका, टिम सत्यका फाइनलिस्ट सम्राट खनाल र कबिना राई। नेक टु नेक भोटिङ थियो। बाँकी चारजनाले पनि ठूलो माया र शुभकामना। यो स्टेज एउटा सिकाइ हो, कला कहिले रोकिनु हुँदैन, कोच अर्जुनको महत्वपूर्ण सन्देश।
दर्शकहरूले पठाउनु भएको भोटले टिम अर्जुन र यसगरी टिम मिलनलाई को को दुई
हिजोबाट यी चार फाइनलिस्टको भोटिङ लाइन खुल्ला भयो। आज एपिसोड 18 मा टिम अर्जुन र टिम मिलनका आठ प्रतिभाहरू आउँछन्। त्यसपछि आठै फाइनलिस्टको भोटिङ लाइन शनिबार राति 9 बजेसम्म खुल्ला रहनेछ। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईँको एक भोटले निर्णय हुनेछ। खल्ती बाई आइएमईबाट भोट दिनुहोस्।
ठुलो सपनाका साथ आउनुभएको थियो, तर त्यो सपना यहीँ स्टप हुँदैन। यो मञ्चले हजुरहरूलाई झन् त्योभन्दा ठुलो सपना देख्ने मौका।
हिजो आठ मध्ये चारजना अघि बढे, तर सबै आठजनाले आजसम्म गरेको मेहनतले हामी सबैलाई गर्व गर्ने कारण दिए। आज राति टिम अर्जुन र मिलनका बाँकी आठ प्रतिभा स्टेजमा आउँछन्। त्यसपछि आठ फाइनलिस्ट र शनिबार राति 9 बजे भोटिङ बन्द। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता।
चाहेर कडा परिश्रम गर्नु, कसम मैले चाहिँ एकदमै उज्जवल भविष्य देखेको छु है, जे होस्।
Thank you, sir.
सगुन।
यो रात सपनाहरूको सबैभन्दा कठिन परीक्षा सुरु भयो। हामी हिजो सेमिफाइनलको पहिलो दिनमा थियौँ। आठ प्रतिभा, आठ कथा र दर्शकहरूको भोटले मात्र निर्णय गर्ने रात। हिजो टिम सत्य र टिम वाङदेनका आठ सेमिफाइनलिस्टहरूले स्टेज हल्लाए। कोहीले रोगसँग लड्दै पनि उत्कृष्ट प्रदर्शन गरे, कोहीले पुरा हल मचाए, कोहीले आँखा चिम्लिएर सुन्दा प्रोफेसनल गायक गायिका जस्तो सुनाए। अनि अन्तमा चारजना मात्रै ग्रान्ड फिनालेतर्फ अघि बढे। यो भिडियोमा हामी तपाईलाई ती आठ प्रदर्शनका सबैभन्दा शक्तिशाली क्षणहरू, कोचहरूको प्रतिक्रिया, पर्फर्मर अफ the day र आजको एपिसोड 18 को ठूलो टिजर लिएर आएका छौँ। यदि तपाईले हिजोको एपिसोड छुटाउनु भयो भने तपाईलाई पुरा स्टोरी सुनाउँछु। अनि शनिबार राति 8 बजेसम्म भोटिङ लाइन खुल्ला छ। ग्रान्ड फिनालेको सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईको हातमा छ।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
हिजोको रात टिम सत्य र टिम वाङदेनका आठ प्रतिभा स्टेजमा थिए। परिवारसँग बसेर हेर्दै गरेका बच्चाहरू, कोचहरूको नयाँ अवतार र पुरा हल्ला।
कोच मिलन त लेपर्ड मोडमा, अरू कोचहरू खान तयार जस्तो, तर सबैको आँखा स्टेजमा।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ बाजे, उता लौरेमा हो कि काँगा हो, दुई चार महिनाले भइस।
सत्कार थपलिया, टिम वाङदेनको, तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै। बिरामी हुँदा हुँदै पनि सबैभन्दा राम्रो प्रदर्शन। वाङदेन पुरा नाच्दै थिए। आजसम्मको बेस्ट बन्यो। एनर्जी र रोमान्स दुवै थियो।
एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै।
कबिना राई, टिम सत्य, पानी मिठो मेरो हजुर, नागबेली घुमेको मेची खोला, सबैलाई नचाउने लोक फोक ब्लास्ट। कोच सत्यको सिग्नेचर स्टेप पनि बाँकी रह्यो। प्रोफेसनल गायिका जस्तो कमेन्ट आयो।
पानी मिठो मेरो हजुर इलाम बजारको, पानी मिठो मेरो हजुर इलाम बजारको।
मयूर बस्नेत, टिम वाङदेनको, रक प्लस लोक फ्युजन अर्को अवतार, पुरा स्टेज हल्लायो। कोचहरूले भने मयूर जन्मने बित्तिकै मल्टी ट्यालेन्ट हुनुहुन्छ भनेर जन्मेको जस्तो। पर्फर्मर अफ the day पनि यहीँबाट।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ बाजे, उता लौरेमा हो कि काँगा हो, दुई चार महिना।
सम्राट खनाल, टिम सत्य, म्याग्दी रुमाले बेनी बजारमा, स्मार्ट खेल्ने, सबैलाई झुक्काउने। कोचहरूको एक्टिङ सेसन नै सुरु भयो। व्यावसायिक गायक प्रस्तुति भनियो।
फुल्यो गुराँस, म गायो बेसरी, भेट्नु रहेछ यसरी म्याग्दी रुमाले, अञ्जुलीले थापेर।
सुवासना खड्का, टिम वाङदेन, काले पारे दाई, टाक्का टोपी, मिठो सुरिलो र भावनात्मक। कोच मिलन र वाङदेनको एक्टिङले हल्ला मचायो। सुवास नै बाबाको नाममा भएको खुलासा पनि।
दाइ कति राम्रो ढाका टोपी, काँधैमा गोलबन्दी।
सगुन पौडेल, टिम सत्य, पल पल तिम्रै सम्झनामा, सबैभन्दा निखारिएको, मन्त्रमुग्ध पार्ने स्वर। कोचहरू टक्क रोकिएको, अबको नेक्स्ट जेनेरेसन स्टार बनियो।
पल तिम्रै सम्झनामा डुबिरहन्छु म।
क्रिएसन रोका, टिम वाङदेन, बेनी बजार जाली रुमाल, नयाँ मुभ्स, नयाँ क्रिएसन, बुबाको फेभरेट गीत, कोचहरूसँगै नाच्दै स्टेजमा आए।
बेनीको बजार जता माया उतै छ नजर, धीरे मिरे जाले रुमाल बेनीको।
पर्फर्मर अफ the day, आजको Quick Quicks performance of the day बने मयूर बस्नेत। गिफ्ट ह्याम्परको वर्षा भयो। दर्शकको भोटले निर्णय दियो। टिम वाङदेनका फाइनलिस्टहरूमा सुवासना खड्का र क्रिएसन रोका, टिम सत्यका फाइनलिस्ट सम्राट खनाल र कबिना राई। नेक टु नेक भोटिङ थियो। बाँकी चारजनाले पनि ठुलो माया र शुभकामना। यो स्टेज एउटा सिकाइ हो, कला कहिले रोकिनु हुँदैन, कोच अर्जुनको महत्वपूर्ण सन्देश।
दर्शकहरूले पठाउनु भएको भोटले टिम अर्जुन र यसगरी टिम मिलनलाई को को दुई
हिजोबाट यी चार फाइनलिस्टको भोटिङ लाइन खुल्ला भयो। आज एपिसोड 18मा टिम अर्जुन र टिम मिलनका आठ प्रतिभाहरू आउँछन्। त्यसपछि आठै फाइनलिस्टको भोटिङ लाइन शनिबार राति 9 बजेसम्म खुल्ला रहनेछ। ग्रान्ड फिनालेमा सिजन 5को विजेता को बन्नेछ, त्यो तपाईँको एक भोटले निर्णय हुनेछ। खल्ती बाई आइएमईबाट भोट दिनुहोस्।
ठुलो सपनाका साथ आउनुभएको थियो, तर त्यो सपना यहीँ स्टप हुँदैन। यो मञ्चले हजुरहरूलाई झन् त्योभन्दा ठुलो सपना देख्ने मौका।
हिजो आठ मध्ये चारजना अघि बढे, तर सबै आठजनाले आजसम्म गरेको मेहनतले हामी सबैलाई गर्व गर्ने कारण दिए। आज राति टिम अर्जुन र मिलनका बाँकी आठ प्रतिभा स्टेजमा आउँछन्, त्यसपछि आठ फाइनलिस्ट र शनिबार राति 9 बजे भोटिङ बन्द। ग्रान्ड फिनालेमा सिजन 5को विजेता।
चाहेर कडा परिश्रम गर्नु, कसम मैले चाहिँ एकदमै उज्जवल भविष्य देखेको छु है, जे होस्।
Thank you, sir.
सगुन।
यो रात सपनाहरूको सबैभन्दा कठिन परीक्षा सुरु भयो। हामी हिजो सेमिफाइनलको पहिलो दिनमा थियौँ। आठ प्रतिभा, आठ कथा र दर्शकहरूको भोटले मात्र निर्णय गर्ने रात। हिजो टिम सत्य र टिम वाङदेनका आठ सेमिफाइनलिस्टहरूले स्टेज हल्लाए। कोहीले रोगसँग लड्दै पनि उत्कृष्ट प्रदर्शन गरे, कोहीले पुरा हल मचाए, कोहीले आँखा चिम्लिएर सुन्दा प्रोफेसनल गायक गायिका जस्तो सुनाए। अनि अन्तमा चारजना मात्रै ग्रान्ड फिनालेतर्फ अघि बढे।
यो भिडियोमा हामी तपाईलाई ती आठ प्रदर्शनका सबैभन्दा शक्तिशाली क्षणहरू, कोचहरूको प्रतिक्रिया, पर्फर्मर अफ the day र आजको एपिसोड 18 को ठुलो टिजर लिएर आएका छौँ। यदि तपाईले हिजोको एपिसोड छुटाउनु भयो भने तपाईलाई पुरा स्टोरी सुनाउँछु। अनि शनिबार राति 8 बजेसम्म भोटिङ लाइन खुल्ला छ। ग्रान्ड फिनालेको सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईको हातमा छ।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
हिजोको रात टिम सत्य र टिम वाङदेनका आठ प्रतिभा स्टेजमा थिए। परिवारसँग बसेर हेर्दै गरेका बच्चाहरू, कोचहरूको नयाँ अवतार र पुरा हल्ला। कोच मिलन त लेपर्ड मोडमा, अरू कोचहरू खान तयार जस्तो, तर सबैको आँखा स्टेजमा।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ्बा चाहिँ उता लौरेमा हो कि कागा हो, दुई चार महिना नै भइसक्यो।
सत्कार थपलिया, टिम वाङदेनको, तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै। बिरामी हुँदाहुँदै पनि सबैभन्दा राम्रो प्रदर्शन। वाङदेन पुरा नाच्दै थिए। आजसम्मको बेस्ट बन्यो। एनर्जी र रोमान्स दुवै थियो।
एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
कबिना राई, टिम सत्य, पानी मिठो मेरो हजुर, नागबेली घुमेको मेची खोला, सबैलाई नचाउने लोक फोक ब्लास्ट। कोच सत्यको सिग्नेचर स्टेप पनि बाँकी रह्यो। प्रोफेसनल गायिका जस्तो कमेन्ट आयो। मयूर बस्नेत, टिम वाङदेनको, रक प्लस लोक फ्युजन अर्को अवतार, पुरा स्टेज हल्लायो। कोचहरूले भने मयूर जन्मने बित्तिकै मल्टी ट्यालेन्ट हुनुहुन्छ भनेर जन्मेको जस्तो। पर्फर्मर अफ the day पनि यहीँबाट।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ्बा चाहिँ उता लौरेमा हो कि कागा हो, दुई चार महिना।
सम्राट खनाल, टिम सत्य, म्याग्दी रुमाले बेनी बजारमा स्मार्ट खेल्ने, सबैलाई झुक्काउने। कोचहरूको एक्टिङ सेसन नै सुरु भयो। व्यावसायिक गायक प्रस्तुति भनियो।
फुल्यो गुराँस, म गायो बेसरी, भेट्नु रहेछ यसरी म्याग्दी रुमाले, अञ्जुलीले थापेर।
सुवासना खड्का, टिम वाङदेन, काले पारे दाई, ढाका टोपी, मिठो सुरिलो र भावनात्मक। कोच मिलन र वाङदेनको एक्टिङले हल्ला मचायो। सुवासनै बाबाको नाममा भएको खुलासा पनि।
दाइ कति राम्रो ढाका टोपी, काँधैमा गोलबन्दी।
सगुन पौडेल, टिम सत्य, पल पल तिम्रै सम्झनामा, सबैभन्दा निखारिएको, मन्त्रमुग्ध पार्ने स्वर। कोचहरू टक्क रोकिएको, अबको नेक्स्ट जेनेरेसन स्टार भनियो।
पल तिम्रै सम्झनामा डुबिरहन्छु म।
क्रिएसन रोका, टिम वाङदेन, बेनी बजार जाली रुमाल, नयाँ मुभ्स, नयाँ क्रिएसन, बुबाको फेभरेट गीत, कोचहरूसँगै नाच्दै स्टेजमा आए।
बेनीको बजार जता माया उतै छ नजर धीरे धीरे जाले रुमाल। बेनीको
पर्फर्मर अफ the day, आजको Quick Quicks Performance of the Day बने मयूर बस्नेत। गिफ्ट ह्याम्परको वर्षा भयो। दर्शकको भोटले निर्णय दियो। टिम वाङदेनका फाइनलिस्टहरूमा सुवासना खड्का र क्रिएसन रोका, टिम सत्यका फाइनलिस्ट सम्राट खनाल र कबिना राई। नेक टु नेक भोटिङ थियो। बाँकी चारजनाले पनि ठूलो माया र शुभकामना। यो स्टेज एउटा सिकाइ हो, कला कहिले रोकिनु हुँदैन, कोच अर्जुनको महत्त्वपूर्ण सन्देश।
दर्शकहरूले पठाउनु भएको भोटले टिम अर्जुन र यसगरी टिम मिलनलाई को को दुई
हिजोबाट यी चार फाइनलिस्टको भोटिङ लाइन खुल्ला भयो। आज एपिसोड 18 मा टिम अर्जुन र टिम मिलनका आठ प्रतिभाहरू आउँछन्। त्यसपछि आठै फाइनलिस्टको भोटिङ लाइन शनिबार राति 9 बजेसम्म खुल्ला रहनेछ। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईको एक भोटले निर्णय हुनेछ। खल्ती बाई आइएमईबाट भोट दिनुहोस्।
ठुलो सपनाका साथ आउनुभएको थियो, तर त्यो सपना यहीँ स्टप हुँदैन। यो मञ्चले हजुरहरूलाई झन् त्योभन्दा ठुलो सपना देख्ने मौका।
हिजो 8 मध्ये 4 जना अघि बढे, तर सबै 8 जनाले आजसम्म गरेको मेहनतले हामी सबैलाई गर्व गर्ने कारण दिए। आज राति टिम अर्जुन र मिलनका बाँकी 8 प्रतिभा स्टेजमा आउँछन्, त्यसपछि 8 फाइनलिस्ट र शनिबार राति 9 बजे भोटिङ बन्द। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता।
चाहेर कडा परिश्रम गर्नु, कसम मैले चाहिँ एकदमै उज्जवल भविष्य देखेको छु है, जे होस्।
Thank you, sir.
सगुन।
यो रात सपनाहरूको सबैभन्दा कठिन परीक्षा सुरु भयो। हामी हिजो सेमी फाइनलको पहिलो दिनमा थियौँ। 8 प्रतिभा, 8 कथा र दर्शकहरूको भोटले मात्र निर्णय गर्ने रात। हिजो टिम सत्य र टिम वाङदेनका 8 सेमी फाइनलिस्टहरूले स्टेज हल्लाए। कोहीले रोगसँग लड्दै पनि उत्कृष्ट प्रदर्शन गरे, कोहीले पुरा हल मचाए, कोहीले आँखा चिम्लिएर सुन्दा प्रोफेसनल गायक गायिका जस्तो सुनाए अनि अन्तमा 4 जना मात्रै ग्रान्ड फिनालेतर्फ अघि बढे। यो भिडियोमा हामी तपाईलाई ती 8 प्रदर्शनका सबैभन्दा शक्तिशाली क्षणहरू, कोचहरूको प्रतिक्रिया, पर्फर्मर अफ the day र आजको एपिसोड 18 को ठूलो टिजर लिएर आएका छौँ। यदि तपाईले हिजोको एपिसोड छुटाउनु भयो भने तपाईलाई पुरा स्टोरी सुनाउँछु। अनि शनिबार राति 8 बजेसम्म भोटिङ लाइन खुल्ला छ। ग्रान्ड फिनालेको सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईको हातमा छ।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
हिजोको रात टिम सत्य र टिम वाङदेनका 8 प्रतिभा स्टेजमा थिए। परिवारसँग बसेर हेर्दै गरेका बच्चाहरू, कोचहरूको नयाँ अवतार र पुरा हल्ला। कोच मिलन त लेपर्ड मोडमा, अरू कोचहरू खान तयार जस्तो, तर सबैको आँखा स्टेजमा।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ्बा चाहिँ उता लौरेमा हो कि कागा हो, खुसारो मैनाले भइस।
सत्कार थपलिया, टिम वाङदेनको, तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै। बिरामी हुँदा हुँदै पनि सबैभन्दा राम्रो प्रदर्शन। वाङदेन पुरा नाच्दै थिए। आजसम्मको बेस्ट बन्यो। एनर्जी र रोमान्स दुवै थियो।
एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
कबिना राई, टिम सत्य, पानी मिठो मेरो हजुर, नागबेली घुमेको मेची खोला, सबैलाई नचाउने लोक फोक ब्लास्ट। कोच सत्यको सिग्नेचर स्टेप पनि बाँकी रह्यो। प्रोफेसनल गायिका जस्तो कमेन्ट आयो। मयूर बस्नेत, टिम वाङदेनको, रक प्लस लोक फ्युजन अर्को अवतार, पुरा स्टेज हल्लायो। कोचहरूले भने मयूर जन्मने बित्तिकै मल्टी ट्यालेन्ट हुनुहुन्छ भनेर जन्मेको जस्तो। पर्फर्मर अफ the day पनि यहीँबाट।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ्बा चाहिँ उता लौरेमा हो कि कागा हो, खुसारो मैनाले।
सम्राट खनाल, टिम सत्य, म्याग्दी रुमाले बेनी बजारमा, स्मार्ट खेल्ने, सबैलाई झुक्काउने। कोचहरूको एक्टिङ सेसन नै सुरु भयो। व्यावसायिक गायक प्रस्तुति बनियो।
फुल्यो गुराँस म गायो बेसरी, भेट्नु रहेछ यसरी म्याग्दी रुमाले अञ्जुलीले थपेर।
सुवासना खड्का, टिम वाङदेन, काले पारे दाई, ढाका टोपी, मिठो सुरिलो र भावनात्मक। कोच मिलन र वाङदेनको एक्टिङले हल्ला मचायो। सुवास नै बाबाको नाममा भएको खुलासा पनि।
दाइ कति राम्रो ढाका टोपी काँधैमा बन्दी।
सगुन पौडेल, टिम सत्य, पल पल तिम्रै सम्झनामा, सबैभन्दा निखारिएको, मन्त्रमुग्ध पार्ने स्वर, कोचहरू टक्क रोकिएको, अबको नेक्स्ट जेनेरेसन स्टार बनियो।
पल तिम्रै सम्झनामा डुबिरहन्छु म।
क्रिएसन रोका, टिम वाङदेन, बेनी बजार जाली रुमाल, नयाँ मुभ्स, नयाँ क्रिएसन, बुबाको फेभरेट गीत, कोचहरूसँगै नाच्दै स्टेजमा आए।
बेनीको बजार जता माया उतै छ नजर गिरे मिरे जाले रुमाल बेनीको।
पर्फर्मर अफ the day, आजको Quick Quicks performance of the day बने मयूर बस्नेत। गिफ्ट ह्याम्परको वर्षा भयो। दर्शकको भोटले निर्णय दियो। टिम वाङदेनका फाइनलिस्टहरूमा सुवासना खड्का र क्रिएसन रोका, टिम सत्यका फाइनलिस्ट सम्राट खनाल र कबिना राई। नेक टु नेक भोटिङ थियो। बाँकी चारजनाले पनि ठूलो माया र शुभकामना। यो स्टेज एउटा सिकाइ हो, कला कहिले रोकिनु हुँदैन, कोच अर्जुनको महत्वपूर्ण सन्देश।
दर्शकहरूले पठाउनु भएको भोटले टिम अर्जुन र यसगरी टिम मिलनलाई को को दुई
हिजोबाट यी चार फाइनलिस्टको भोटिङ लाइन खुल्ला भयो। आज एपिसोड 18 मा टिम अर्जुन र टिम मिलनका आठ प्रतिभाहरू आउँछन्। त्यसपछि आठै फाइनलिस्टको भोटिङ लाइन शनिबार राति 9 बजेसम्म खुल्ला रहनेछ। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईको एक भोटले निर्णय हुनेछ। खल्ती बाई आइएमईबाट भोट दिनुहोस्।
ठुलो सपनाका साथ आउनुभएको थियो, तर त्यो सपना यहीँ स्टप हुँदैन। यो मञ्चले हजुरहरूलाई झन् त्योभन्दा ठुलो सपना देख्ने मौका।
हिजो आठ मध्ये चारजना अघि बढे, तर सबै आठजनाले आजसम्म गरेको मेहनतले हामी सबैलाई गर्व गर्ने कारण दिए। आज राति टिम अर्जुन र मिलनका बाँकी आठ प्रतिभा स्टेजमा आउँछन्, त्यसपछि आठ फाइनलिस्ट र शनिबार राति 9 बजे भोटिङ बन्द। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता।
चाहेर कडा परिश्रम गर्नु, कसम मैले चाहिँ एकदमै उज्जवल भविष्य देखेको छु है, जे होस्।
Thank you, sir.
सगुन।
यो रात सपनाहरूको सबैभन्दा कठिन परीक्षा सुरु भयो। हामी हिजो सेमिफाइनलको पहिलो दिनमा थियौँ। आठ प्रतिभा, आठ कथा र दर्शकहरूको भोटले मात्र निर्णय गर्ने रात। हिजो टिम सत्य र टिम वाङदेनका आठ सेमिफाइनलिस्टहरूले स्टेज हल्लाए। कोहीले रोगसँग लड्दै पनि उत्कृष्ट प्रदर्शन गरे, कोहीले पूरा हल मचाए, कोहीले आँखा चिम्लिएर सुन्दा प्रोफेसनल गायक गायिका जस्तो सुनाए। अनि अन्तमा चारजना मात्रै ग्रान्ड फिनालेतर्फ अघि बढे। यो भिडियोमा हामी तपाईलाई ती आठ प्रदर्शनका सबैभन्दा शक्तिशाली क्षणहरू, कोचहरूको प्रतिक्रिया, पर्फर्मर अफ the day र आजको एपिसोड 18 को ठूलो टिजर लिएर आएका छौँ। यदि तपाईले हिजोको एपिसोड छुटाउनु भयो भने तपाईलाई पूरा स्टोरी सुनाउँछु। अनि शनिबार राति 8 बजेसम्म भोटिङ लाइन खुल्ला छ। ग्रान्ड फिनालेको सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईको हातमा छ।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
हिजोको रात टिम सत्य र टिम वाङदेनका आठ प्रतिभा स्टेजमा थिए। परिवारसँग बसेर हेर्दै गरेका बच्चाहरू, कोचहरूको नयाँ अवतार र पूरा हल्ला। कोच मिलन त लेपर्ड मोडमा, अरू कोचहरू खाना तयार जस्तो, तर सबैको आँखा स्टेजमा।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ्बा चाहिँ उता लौरेमा हो कि कागा हो, दुई चार महिना नै भइसक्यो।
सत्कार थपलिया, टिम वाङदेनको, तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै। बिरामी हुँदाहुँदै पनि सबैभन्दा राम्रो प्रदर्शन। वाङदेन पुरा नाच्दै थिए। आजसम्मको बेस्ट बन्यो। एनर्जी र रोमान्स दुवै थियो।
एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
कबिना राई, टिम सत्य, पानी मिठो मेरो हजुर, नागबेली घुमेको मेची खोला, सबैलाई नचाउने लोक फोक ब्लास्ट। कोच सत्यको सिग्नेचर स्टेप पनि बाँकी रह्यो। प्रोफेसनल गायिका जस्तो कमेन्ट आयो। मयूर बस्नेत, टिम वाङदेनको, रक प्लस लोक फ्युजन अर्को अवतार, पूरा स्टेज हल्लायो। कोचहरूले भने मयूर जन्मने बित्तिकै मल्टी ट्यालेन्ट हुनुहुन्छ भनेर जन्मेको जस्तो। पर्फर्मर अफ the day पनि यहीँबाट।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ्बा चाहिँ उता लौरेमा हो कि कागा हो, दुई चार महिना।
सम्राट खनाल, टिम सत्य, म्याग्दी रुमाले बेनी बजारमा, स्मार्ट खेल्ने, सबैलाई झुक्काउने। कोचहरूको एक्टिङ सेसन नै सुरु भयो। व्यावसायिक गायक प्रस्तुति भनियो।
फुल्यो गुराँस, म गायो बेसरी, भेट्नु रहेछ यसरी म्याग्दी रुमाले, अञ्जुलीले थपेर।
सुवासना खड्का, टिम वाङदेन, काले पारे दाई, ढाका टोपी, मिठो सुरिलो र भावनात्मक। कोच मिलन र वाङदेनको एक्टिङले हल्ला मचायो। सुवास नै बाबाको नाममा भएको खुलासा पनि।
दाइ कति राम्रो ढाका टोपी, काँधैमा गलबन्दी।
सगुन पौडेल, टिम सत्य, पल पल तिम्रै सम्झनामा, सबैभन्दा निखारिएको, मन्त्रमुग्ध पार्ने स्वर, कोचहरू टक्क रोकिएको, अबको नेक्स्ट जेनेरेसन स्टार भनियो।
पल तिम्रै सम्झनामा डुबिरहन्छु।
क्रिएसन रोका, टिम वाङदेन, बेनी बजार जाली रुमाल, नयाँ मुभ्स, नयाँ क्रिएसन, बुबाको फेभरेट गीत, कोचहरूसँगै नाच्दै स्टेजमा आए।
बेनीको बजार जता माया उतै छ नजर धिरे मिरे जाले रुमाल बेनीको।
पर्फर्मर अफ the day, आजको Quick Quicks performance of the day बने मयूर बस्नेत। गिफ्ट ह्याम्परको वर्षा भयो। दर्शकको भोटले निर्णय दियो। टिम वाङदेनका फाइनलिस्टहरूमा सुवासना खड्का र क्रिएसन रोका, टिम सत्यका फाइनलिस्ट सम्राट खनाल र कबिना राई। नेक टु नेक भोटिङ थियो। बाँकी चारजनाले पनि ठूलो माया र शुभकामना। यो स्टेज एउटा सिकाइ हो, कला कहिले रोकिनु हुँदैन, कोच अर्जुनको महत्वपूर्ण सन्देश।
दर्शकहरूले पठाउनु भएको भोटले टिम अर्जुन र यसगरी टिम मिलनलाई को को दुई
हिजोबाट यी चार फाइनलिस्टको भोटिङ लाइन खुल्ला भयो। आज एपिसोड 18मा टिम अर्जुन र टिम मिलनका आठ प्रतिभाहरू आउँछन्। त्यसपछि आठै फाइनलिस्टको भोटिङ लाइन शनिबार राति 9 बजेसम्म खुल्ला रहनेछ। ग्रान्ड फिनालेमा सिजन 5को विजेता को बन्नेछ, त्यो तपाईँको एक भोटले निर्णय हुनेछ। खल्ती बाई आइएमईबाट भोट दिनुहोस्।
ठुलो सपनाका साथ आउनुभएको थियो, तर त्यो सपना यहीँ स्टप हुँदैन। यो मञ्चले हजुरहरूलाई झन् त्योभन्दा ठुलो सपना देख्ने मौका।
हिजो आठ मध्ये चारजना अघि बढे, तर सबै आठजनाले आजसम्म गरेको मेहनतले हामी सबैलाई गर्व गर्ने कारण दिए। आज राति टिम अर्जुन र मिलनका बाँकी आठ प्रतिभा स्टेजमा आउँछन्, त्यसपछि आठ फाइनलिस्ट र शनिबार राति 9 बजे भोटिङ बन्द। ग्रान्ड फिनालेमा सिजन 5को विजेता।
चाहेर कडा परिश्रम गर्नु, कसम मैले चाहिँ एकदमै उज्जवल भविष्य देखेको छु है, जे होस्।
Thank you, sir.
सगुन।
यो रात सपनाहरूको सबैभन्दा कठिन परीक्षा सुरु भयो। हामी हिजो सेमी फाइनलको पहिलो दिनमा थियौँ। आठ प्रतिभा, आठ कथा र दर्शकहरूको भोटले मात्र निर्णय गर्ने रात। हिजो टिम सत्य र टिम वाङदेनका आठ सेमी फाइनलिस्टहरूले स्टेज हल्लाए। कोहीले रोगसँग लड्दै पनि उत्कृष्ट प्रदर्शन गरे, कोहीले पुरा हल मचाए, कोहीले आँखा चिम्लिएर सुन्दा प्रोफेसनल गायक गायिका जस्तो सुनाए। अनि अन्तमा चारजना मात्रै ग्रान्ड फिनालेतर्फ अघि बढे। यो भिडियोमा हामी तपाईलाई ती आठ प्रदर्शनका सबैभन्दा शक्तिशाली क्षणहरू, कोचहरूको प्रतिक्रिया, पर्फर्मर अफ the day र आजको एपिसोड 18को ठूलो टिजर लिएर आएका छौँ। यदि तपाईँले हिजोको एपिसोड छुटाउनु भयो भने तपाईँलाई पुरा स्टोरी सुनाउँछु। अनि शनिबार राति 8 बजेसम्म भोटिङ लाइन खुल्ला छ। ग्रान्ड फिनालेको सिजन 5को विजेता को बन्नेछ, त्यो तपाईँको हातमा छ।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
हिजोको रात टिम सत्य र टिम वाङदेनका आठ प्रतिभा स्टेजमा थिए। परिवारसँग बसेर हेर्दै गरेका बच्चाहरू, कोचहरूको नयाँ अवतार र पुरा हल्ला। कोच मिलन त लेपर्ड मोडमा, अरू कोचहरू खान तयार जस्तो, तर सबैको आँखा स्टेजमा।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ बाजे, उता लौरेमा हो कि कागा हो, खुसार मैनाले भैँस।
सत्कार थपलिया, टिम वाङदेनको, तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै। बिरामी हुँदाहुँदै पनि सबैभन्दा राम्रो प्रदर्शन। वाङदेन पुरा नाच्दै थिए। आजसम्मको बेस्ट बन्यो। एनर्जी र रोमान्स दुवै थियो।
एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
कबिना राई, टिम सत्य, पानी मिठो मेरो हजुर, नागबेली घुमेको मेची खोला, सबैलाई नचाउने लोक फोक ब्लास्ट। कोच सत्यको सिग्नेचर स्टेप पनि बाँकी रह्यो। प्रोफेसनल गायिका जस्तो कमेन्ट आयो। मयूर बस्नेत, टिम वाङदेनको, रक प्लस लोक फ्युजन अर्को अवतार, पुरा स्टेज हल्लायो। कोचहरूले भने मयूर जन्मने बित्तिकै मल्टी ट्यालेन्ट हुनुहुन्छ भनेर जन्मेको जस्तो। पर्फर्मर अफ the day पनि यहीँबाट।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ बाजे, उता लौरेमा हो कि कागा हो, खुसार मैनाले।
सम्राट खनाल, टिम सत्य, म्याग्दी रुमाले बेनी बजारमा, स्मार्ट खेल्ने, सबैलाई झुक्काउने। कोचहरूको एक्टिङ सेसन नै सुरु भयो। व्यावसायिक गायक प्रस्तुति भनियो।
फुल्यो गुराँस, म गायो बेसरी, भेट्नु रहेछ यसरी म्याग्दी रुमाले, अञ्जुलीले थपेर।
सुवासना खड्का, टिम वाङदेन, काले पारे दाई, ढाका टोपी, मिठो सुरिलो र भावनात्मक कोच मिलन र वाङदेनको एक्टिङले हल्ला मचायो। सुवासनै बाबाको नाममा भएको खुलासा पनि। सगुन पौडेल, टिम सत्य, पल पल तिम्रै सम्झनामा सबैभन्दा निखारिएको मन्त्रमुग्ध पार्ने स्वर, कोचहरू टक्क रोकिएको, अबको नेक्स्ट जेनेरेसन स्टार बनियो।
पल तिम्रै सम्झनामा डुबिरहन्छु म।
क्रिएसन रोका, टिम वाङदेन, बेनी बजार जाली रुमाल, नयाँ मुभ्स, नयाँ क्रिएसन, बुबाको फेभरेट गीत, कोचहरूसँगै नाच्दै स्टेजमा आए।
बेनीको बजार जता माया उतै छ नजर धीरे धीरे जाले रुमाल। बेनीको
पर्फर्मर अफ the day, आजको Quick Quicks Performance of the Day बने मयूर बस्नेत। गिफ्ट ह्याम्परको वर्षा भयो। दर्शकको भोटले निर्णय दियो। टिम वाङदेनका फाइनलिस्टहरूमा सुवासना खड्का र क्रिएसन रोका, टिम सत्यका फाइनलिस्ट सम्राट खनाल र कबिना राई। नेक टु नेक भोटिङ थियो। बाँकी चारजनाले पनि ठूलो माया र शुभकामना। यो स्टेज एउटा सिकाइ हो, कला कहिले रोकिनु हुँदैन, कोच अर्जुनको महत्त्वपूर्ण सन्देश।
दर्शकहरूले पठाउनु भएको भोटले टिम अर्जुन र यसगरी टिम मिलनलाई को को दुई
हिजोबाट यी चार फाइनलिस्टको भोटिङ लाइन खुल्ला भयो। आज एपिसोड 18 मा टिम अर्जुन र टिम मिलनका आठ प्रतिभाहरू आउँछन्। त्यसपछि आठै फाइनलिस्टको भोटिङ लाइन शनिबार राति 9 बजेसम्म खुल्ला रहनेछ। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईको एक भोटले निर्णय हुनेछ। खल्ती बाई आइएमईबाट भोट दिनुहोस्।
ठुलो सपनाका साथ आउनुभएको थियो, तर त्यो सपना यहीँ स्टप हुँदैन। यो मञ्चले हजुरहरूलाई झन् त्योभन्दा ठुलो सपना देख्ने मौका।
हिजो आठ मध्ये चारजना अघि बढे, तर सबै आठजनाले आजसम्म गरेको मेहनतले हामी सबैलाई गर्व गर्ने कारण दिए। आज राति टिम अर्जुन र मिलनका बाँकी आठ प्रतिभा स्टेजमा आउँछन्, त्यसपछि आठ फाइनलिस्ट र शनिबार राति 9 बजे भोटिङ बन्द। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता
चाहेर कडा परिश्रम गर्नु, कसम मैले चाहिँ एकदमै उज्जवल भविष्य देखेको छु है, जे होस्।
Thank you, sir.
सगुन।
यो रात सपनाहरूको सबैभन्दा कठिन परीक्षा सुरु भयो। हामी हिजो सेमिफाइनलको पहिलो दिनमा थियौँ। आठ प्रतिभा, आठ कथा र दर्शकहरूको भोटले मात्र निर्णय गर्ने रात। हिजो टिम सत्य र टिम वाङदेनका आठ सेमिफाइनलिस्टहरूले स्टेज हल्लाए। कोहीले रोगसँग लड्दै पनि उत्कृष्ट प्रदर्शन गरे, कोहीले पुरा हल मचाए, कोहीले आँखा चिम्लिएर सुन्दा प्रोफेसनल गायक गायिका जस्तो सुनाए। अनि अन्तमा चारजना मात्रै ग्रान्ड फिनालेतर्फ अघि बढे। यो भिडियोमा हामी तपाईलाई ती आठ प्रदर्शनका सबैभन्दा शक्तिशाली क्षणहरू, कोचहरूको प्रतिक्रिया, पर्फर्मर अफ the day र आजको एपिसोड 18 को ठूलो टिजर लिएर आएका छौँ। यदि तपाईले हिजोको एपिसोड छुटाउनु भयो भने तपाईलाई पुरा स्टोरी सुनाउँछु। अनि शनिबार राति 8 बजेसम्म भोटिङ लाइन खुल्ला छ। ग्रान्ड फिनालेको सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईको हातमा छ।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
हिजोको रात टिम सत्य र टिम वाङदेनका आठ प्रतिभा स्टेजमा थिए। परिवारसँग बसेर हेर्दै गरेका बच्चाहरू, कोचहरूको नयाँ अवतार र पुरा हल्ला। कोच मिलन त लेपर्ड मोडमा, अरू कोचहरू खान तयार जस्तो, तर सबैको आँखा स्टेजमा।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ्बा चाहिँ उता लौरेमा हो कि कागा हो, दुई चार महिनाले भइसक्यो।
सत्कार थपलिया, टिम वाङदेनको तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै। बिरामी हुँदाहुँदै पनि सबैभन्दा राम्रो प्रदर्शन। वाङदेन पुरा नाच्दै थिए। आजसम्मको बेस्ट बन्यो। एनर्जी र रोमान्स दुवै थियो।
एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
कबिना राई, टिम सत्य, पानी मिठो मेरो हजुर, नागबेली घुमेको मेची खोला, सबैलाई नचाउने लोक फोक ब्लास्ट। कोच सत्यको सिग्नेचर स्टेप पनि बाँकी रह्यो। प्रोफेसनल गायिका जस्तो कमेन्ट आयो। मयूर बस्नेत, टिम वाङदेनको रक प्लस लोक फ्युजन अर्को अवतार, पुरा स्टेज हल्लायो। कोचहरूले भने, मयूर जन्मने बित्तिकै मल्टी ट्यालेन्ट हुनुहुन्छ भनेर जन्मेको जस्तो। पर्फर्मर अफ the day पनि यहीँबाट।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ्बा चाहिँ उता लौरेमा हो कि कागा हो, दुई चार महिना।
सम्राट खनाल, टिम सत्य, म्याग्दी रुमाले बेनी बजारमा स्मार्ट खेल्ने, सबैलाई झुकाउने। कोचहरूको एक्टिङ सेसन नै सुरु भयो। व्यावसायिक गायक प्रस्तुति भनियो।
फुल्यो गुराँस, म कता बेसरी भेट्नु रहेछ यसरी म्याग्दी रुमाले अञ्जुलीले थापेर।
सुवासना खड्का, टिम वाङदेन, काले पारे दाई, ढाक्का टोपी। मिठो सुरिलो र भावनात्मक कोच मिलन र वाङदेनको एक्टिङले हल्ला मचायो। सुवास नै बाबाको नाममा भएको खुलासा पनि।
दाइ कति राम्रो ढाका टोपी काँधैमा गोलबन्दी।
सगुन पौडेल, टिम सत्य, पल पल तिम्रै सम्झनामा सबैभन्दा निखारिएको, मन्त्रमुग्ध पार्ने स्वर, कोचहरू टक्क रोकिएको, अबको नेक्स्ट जेनेरेसन स्टार भनियो।
पल तिम्रै सम्झनामा डुबिरहन्छु म।
क्रिएसन रोका, टिम वाङदेन, बेनी बजार जाली रुमाल, नयाँ मुभ्स, नयाँ क्रिएसन, बुबाको फेभरेट गीत, कोचहरूसँगै नाच्दै स्टेजमा आए।
बेनीको बजार जता माया उतै छ नजर धीरे मिरे जाले रुमाल बेनीको।
पर्फर्मर अफ the day, आजको Quick Quicks performance of the day बने मयूर बस्नेत। गिफ्ट ह्याम्परको वर्षा भयो। दर्शकको भोटले निर्णय दियो। टिम वाङदेनका फाइनलिस्टहरूमा सुवासना खड्का र क्रिएसन रोका, टिम सत्यका फाइनलिस्ट सम्राट खनाल र कबिना राई। नेक टु नेक भोटिङ थियो। बाँकी चारजनाले पनि ठुलो माया र शुभकामना। यो स्टेज एउटा सिकाइ हो, कला कहिले रोकिनु हुँदैन, कोच अर्जुनको महत्वपूर्ण सन्देश।
दर्शकहरूले पठाउनु भएको भोटले टिम अर्जुन र यसगरी टिम मिलनलाई को को दुई
हिजोबाट यी चार फाइनलिस्टको भोटिङ लाइन खुल्ला भयो। आज एपिसोड 18मा टिम अर्जुन र टिम मिलनका आठ प्रतिभाहरू आउँछन्। त्यसपछि आठै फाइनलिस्टको भोटिङ लाइन शनिबार राति 9 बजेसम्म खुल्ला रहनेछ। ग्रान्ड फिनालेमा सिजन 5को विजेता को बन्नेछ, त्यो तपाईँको एक भोटले निर्णय हुनेछ। खल्ती बाई आइएमईबाट भोट दिनुहोस्।
ठुलो सपनाका साथ आउनुभएको थियो, तर त्यो सपना यहीँ स्टप हुँदैन। यो मञ्चले हजुरहरूलाई झन् त्योभन्दा ठुलो सपना देख्ने मौका।
हिजो आठ मध्ये चारजना अघि बढे, तर सबै आठजनाले आजसम्म गरेको मेहनतले हामी सबैलाई गर्व गर्ने कारण दिए। आज राति टिम अर्जुन र मिलनका बाँकी आठ प्रतिभा स्टेजमा आउँछन्। त्यसपछि आठ फाइनलिस्ट र शनिबार राति 9 बजे भोटिङ बन्द। ग्रान्ड फिनालेमा सिजन 5को विजेता
चाहेर कडा परिश्रम गर्नु, कसम मैले चाहिँ एकदमै उज्जवल भविष्य देखेको छु है, जे होस्।
Thank you, sir.
सगुन।
यो रात सपनाहरूको सबैभन्दा कठिन परीक्षा सुरु भयो। हामी हिजो सेमी फाइनलको पहिलो दिनमा थियौँ। आठ प्रतिभा, आठ कथा र दर्शकहरूको भोटले मात्र निर्णय गर्ने रात। हिजो टिम सत्य र टिम वाङदेनका आठ सेमी फाइनलिस्टहरूले स्टेज हल्लाए। कोहीले रोगसँग लड्दै पनि उत्कृष्ट प्रदर्शन गरे, कोहीले पुरा हल मचाए, कोहीले आँखा चिम्लिएर सुन्दा प्रोफेसनल गायक गायिका जस्तो सुनाए। अनि अन्तमा चारजना मात्रै ग्रान्ड फिनालेतर्फ अघि बढे। यो भिडियोमा हामी तपाईँलाई ती आठ प्रदर्शनका सबैभन्दा शक्तिशाली क्षणहरू, कोचहरूको प्रतिक्रिया, पर्फर्मर अफ the day र आजको एपिसोड 18को ठुलो टिजर लिएर आएका छौँ। यदि तपाईँले हिजोको एपिसोड छुटाउनु भयो भने तपाईँलाई पुरा स्टोरी सुनाउँछु। अनि शनिबार राति 8 बजेसम्म भोटिङ लाइन खुल्ला छ। ग्रान्ड फिनालेको सिजन 5को विजेता को बन्नेछ, त्यो तपाईँको हातमा छ।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
हिजोको रात टिम सत्य र टिम वाङदेनका आठ प्रतिभा स्टेजमा थिए। परिवारसँग बसेर हेर्दै गरेका बच्चाहरू, कोचहरूको नयाँ अवतार र पुरा हल्ला। कोच मिलन त लेपर्ड मोडमा, अरू कोचहरू खान तयार जस्तो, तर सबैको आँखा स्टेजमा।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ्बा चाहिँ उता लौरेमा हो कि कागा हो, दुई चार महिनाले भइस।
सत्कार थपलिया, टिम वाङदेनको तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै।
बिरामी हुँदाहुँदै पनि सबैभन्दा राम्रो प्रदर्शन। वाङदेन पुरा नाच्दै थिए। आजसम्मको बेस्ट बन्यो। एनर्जी र रोमान्स दुवै थियो।
एउटा कुरा भन्नु थियो सुटुके, कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
कबिना राई, टिम सत्य, पानी मिठो मेरो हजुर, नागबेली घुमेको मेची खोला, सबैलाई नचाउने लोक फोक ब्लास्ट। कोच सत्यको सिग्नेचर स्टेप पनि बाँकी रह्यो। प्रोफेसनल गायिका जस्तो कमेन्ट आयो।
पानी मिठो मेरो हजुर इलाम बजारको, पानी मिठो मेरो हजुर इलाम बजारको।
मयूर बस्नेत, टिम वाङदेनको रक प्लस लोक फ्युजन अर्को अवतार, पुरा स्टेज हल्लायो। कोचहरूले भने मयूर जन्मने बित्तिकै मल्टी ट्यालेन्ट हुनुहुन्छ भनेर जन्मेको जस्तो। पर्फर्मर अफ the day पनि यहीँबाट।
वरपर गाउँभरि हल्ला छ, पलोमा घरको च्याङ्बा चाहिँ उता लौरेमा हो कि काँगा हो,
सम्राट खनाल, टिम सत्य, म्याग्दी रुमाले बेनी बजारमा, स्मार्ट खेल्ने, सबैलाई झुक्काउने। कोचहरूको एक्टिङ सेसन नै सुरु भयो। व्यावसायिक गायक प्रस्तुति बनियो।
फुल्यो गुराँस गायो बेसरी, भेट्नु रहेछ यसरी म्याग्दी रुमाले अञ्जुलीले थापेर।
सुवासना खड्का, टिम वाङदेन, काले पारे दाई, ढाका टोपी, मिठो सुरिलो र भावनात्मक। कोच मिलन र वाङदेनको एक्टिङले हल्ला मचायो। सुवास नै बाबाको नाममा भएको खुलासा पनि।
दाइ कति राम्रो ढाका टोपी, काँधैमा गोलबन्दी।
सगुन पौडेल, टिम सत्य, पल पल तिम्रै सम्झनामा, सबैभन्दा निखारिएको, मन्त्रमुग्ध पार्ने स्वर। कोचहरू टक्क रोकिएको, अबको नेक्स्ट जेनेरेसन स्टार बनियो।
पल तिम्रै सम्झनामा डुबिरहन्छु म।
क्रिएसन रोका, टिम वाङदेन, बेनी बजार जाली रुमाल, नयाँ मुभ्स, नयाँ क्रिएसन, बुबाको फेभरेट गीत, कोचहरूसँगै नाच्दै स्टेजमा आए।
बेनीको बजार जता माया उतै छ नजर, धीरे मिरे जाले रुमाल बेनीको।
पर्फर्मर अफ the day, आजको Quick Quicks performance of the day बने मयूर बस्नेत। गिफ्ट ह्याम्परको वर्षा भयो। दर्शकको भोटले निर्णय दियो। टिम वाङदेनका फाइनलिस्टहरूमा सुवासना खड्का र क्रिएसन रोका, टिम सत्यका फाइनलिस्ट सम्राट खनाल र कबिना राई। नेक टु नेक भोटिङ थियो। बाँकी चारजनाले पनि ठूलो माया र शुभकामना। यो स्टेज एउटा सिकाइ हो, कला कहिले रोकिनु हुँदैन, कोच अर्जुनको महत्वपूर्ण सन्देश।
दर्शकहरूले पठाउनु भएको भोटले टिम अर्जुन र यसगरी टिम मिलनलाई को को दुई
हिजोबाट यी चार फाइनलिस्टको भोटिङ लाइन खुल्ला भयो। आज एपिसोड 18 मा टिम अर्जुन र टिम मिलनका आठ प्रतिभाहरू आउँछन्। त्यसपछि आठै फाइनलिस्टको भोटिङ लाइन शनिबार राति 9 बजेसम्म खुल्ला रहनेछ। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईको एक भोटले निर्णय हुनेछ। खल्ती बाई आइएमईबाट भोट दिनुहोस्।
ठुलो सपनाका साथ आउनुभएको थियो, तर त्यो सपना यहीँ स्टप हुँदैन। यो मञ्चले हजुरहरूलाई झन् त्योभन्दा ठुलो सपना देख्ने मौका।
हिजो आठ मध्ये चारजना अघि बढे, तर सबै आठजनाले आजसम्म गरेको मेहनतले हामी सबैलाई गर्व गर्ने कारण दिए। आज राति टिम अर्जुन र मिलनका बाँकी आठ प्रतिभा स्टेजमा आउँछन्, त्यसपछि आठ फाइनलिस्ट र शनिबार राति 9 बजे भोटिङ बन्द। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता।
चाहेर कडा परिश्रम गर्नु, कसम मैले चाहिँ एकदमै उज्जवल भविष्य देखेको छु है, जे होस्।
Thank you, sir.
सगुन।
यो रात सपनाहरूको सबैभन्दा कठिन परीक्षा सुरु भयो। हामी हिजो सेमिफाइनलको पहिलो दिनमा थियौँ। आठ प्रतिभा, आठ कथा र दर्शकहरूको भोटले मात्र निर्णय गर्ने रात। हिजो टिम सत्य र टिम वाङदेनका आठ सेमिफाइनलिस्टहरूले स्टेज हल्लाए। कोहीले रोगसँग लड्दै पनि उत्कृष्ट प्रदर्शन गरे, कोहीले पुरा हल मचाए, कोहीले आँखा चिम्लिएर सुन्दा प्रोफेसनल गायक गायिका जस्तो सुनाए। अनि अन्तमा चारजना मात्रै ग्रान्ड फिनालेतर्फ अघि बढे। यो भिडियोमा हामी तपाईलाई ती आठ प्रदर्शनका सबैभन्दा शक्तिशाली क्षणहरू, कोचहरूको प्रतिक्रिया, पर्फर्मर अफ the day र आजको एपिसोड 18 को ठूलो टिजर लिएर आएका छौँ। यदि तपाईले हिजोको एपिसोड छुटाउनु भयो भने तपाईलाई पुरा स्टोरी सुनाउँछु। अनि शनिबार राति 8 बजेसम्म भोटिङ लाइन खुल्ला छ। ग्रान्ड फिनालेको सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईको हातमा छ।
तिमीलाई एउटा कुरा
हिजोको रात टिम सत्य र टिम वाङदेनका आठ प्रतिभा स्टेजमा थिए। परिवारसँग बसेर हेर्दै गरेका बच्चाहरू, कोचहरूको नयाँ अवतार र पूरा हल्ला। कोच मिलन त लेपर्ड मोडमा, अरू कोचहरू खान तयार जस्तो, तर सबैको आँखा स्टेजमा।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ्बा चाहिँ उता लौरेमा हो कि कागा हो, दुई चार महिना नै भइसक्यो।
सत्कार थपलिया, टिम वाङदेनको, तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै। बिरामी हुँदाहुँदै पनि सबैभन्दा राम्रो प्रदर्शन। वाङदेन पुरा नाच्दै थिए। आजसम्मको बेस्ट बन्यो। एनर्जी र रोमान्स दुवै थियो।
एउटा कुरा भन्नु थियो सुटुकै। कुन बेला कुन बेला मन चोरेछौ सुटुकै।
कबिना राई, टिम सत्य, पानी मिठो मेरो हजुर, नागबेली घुमेको मेची खोला, सबैलाई नचाउने लोक फोक ब्लास्ट। कोच सत्यको सिग्नेचर स्टेप पनि बाँकी रह्यो। प्रोफेसनल गायिका जस्तो कमेन्ट आयो। मयूर बस्नेत, टिम वाङदेनको, रक प्लस लोक फ्युजन अर्को अवतार, पूरा स्टेज हल्लायो। कोचहरूले भने मयूर जन्मने बित्तिकै मल्टी ट्यालेन्ट हुनुहुन्छ भनेर जन्मेको जस्तो। पर्फर्मर अफ the day पनि यहीँबाट।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ्बा चाहिँ उता लौरेमा हो कि कागा हो, दुई चार महिना।
सम्राट खनाल, टिम सत्य, म्याग्दी रुमाले बेनी बजारमा, स्मार्ट खेल्ने, सबैलाई झुक्काउने। कोचहरूको एक्टिङ सेसन नै सुरु भयो। व्यावसायिक गायक प्रस्तुति भनियो।
फुल्यो गुराँस म गायो बेसरी, भेट्नु रहेछ यसरी म्याग्दी रुमाले अञ्जुलीले थापेर।
सुवासना खड्का, टिम वाङदेन, काले पारे दाई, ढाका टोपी, मिठो सुरिलो र भावनात्मक। कोच मिलन र वाङदेनको एक्टिङले हल्ला मचायो। सुवास नै बाबाको नाममा भएको खुलासा पनि।
दाइ कति राम्रो ढाका टोपी काँधैमा गोलबन्दी।
सगुन पौडेल, टिम सत्य, पल पल तिम्रै सम्झनामा, सबैभन्दा निखारिएको, मन्त्रमुग्ध पार्ने स्वर। कोचहरू टक्क रोकिएको, अबको नेक्स्ट जेनेरेसन स्टार बनियो।
पल तिम्रै सम्झनामा डुबिरहन्छु म।
क्रिएसन रोका, टिम वाङदेन, बेनी बजार जाली रुमाल, नयाँ मुभ्स, नयाँ क्रिएसन, बुबाको फेभरेट गीत, कोचहरूसँगै नाच्दै स्टेजमा आए।
बेनीको बजार जता माया उतै छ नजर धीरे मिरे जाले रुमाल बेनीको।
पर्फर्मर अफ the day, आजको Quick Quicks Performance of the Day बने मयूर बस्नेत। गिफ्ट ह्याम्परको वर्षा भयो। दर्शकको भोटले निर्णय दियो। टिम वाङदेनका फाइनलिस्टहरूमा सुवासना खड्का र क्रिएसन रोका, टिम सत्यका फाइनलिस्ट सम्राट खनाल र कबिना राई। नेक टु नेक भोटिङ थियो। बाँकी चारजनाले पनि ठुलो माया र शुभकामना। यो स्टेज एउटा सिकाइ हो, कला कहिले रोकिनु हुँदैन, कोच अर्जुनको महत्वपूर्ण सन्देश।
दर्शकहरूले पठाउनु भएको भोटले टिम अर्जुन र यसगरी टिम मिलनलाई को को दुई
हिजोबाट यी चार फाइनलिस्टको भोटिङ लाइन खुल्ला भयो। आज एपिसोड 18 मा टिम अर्जुन र टिम मिलनका आठ प्रतिभाहरू आउँछन्। त्यसपछि आठै फाइनलिस्टको भोटिङ लाइन शनिबार राति 9 बजेसम्म खुल्ला रहनेछ। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईँको एक भोटले निर्णय हुनेछ। खल्ती बाई आइएमईबाट भोट दिनुहोस्।
ठुलो सपनाका साथ आउनुभएको थियो, तर त्यो सपना यहीँ स्टप हुँदैन। यो मञ्चले हजुरहरूलाई झन् त्योभन्दा ठुलो सपना देख्ने मौका।
हिजो आठ मध्ये चारजना अघि बढे, तर सबै आठजनाले आजसम्म गरेको मेहनतले हामी सबैलाई गर्व गर्ने कारण दिए। आज राति टिम अर्जुन र मिलनका बाँकी आठ प्रतिभा स्टेजमा आउँछन्। त्यसपछि आठ फाइनलिस्ट र शनिबार राति 9 बजे भोटिङ बन्द। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता।
चाहेर कडा परिश्रम गर्नु, कसम मैले चाहिँ एकदमै उज्जवल भविष्य देखेको छु है, जे होस्।
Thank you, sir.
सगुन।
यो रात सपनाहरूको सबैभन्दा कठिन परीक्षा सुरु भयो। हामी हिजो सेमिफाइनलको पहिलो दिनमा थियौँ। आठ प्रतिभा, आठ कथा र दर्शकहरूको भोटले मात्र निर्णय गर्ने रात।
हिजो टिम सत्य र टिम वाङदेनका आठ सेमी फाइनलिस्टहरूले स्टेज हल्लाए। कोहीले रोगसँग लड्दै पनि उत्कृष्ट प्रदर्शन गरे, कोहीले पूरा हल मचाए, कोहीले आँखा चिम्लिएर सुन्दा प्रोफेसनल गायक गायिका जस्तो सुनाए। अनि अन्तमा चारजना मात्रै ग्रान्ड फिनालीतर्फ अघि बढे। यो भिडियोमा हामी तपाईलाई ती आठ प्रदर्शनका सबैभन्दा शक्तिशाली क्षणहरू, कोचहरूको प्रतिक्रिया, पर्फर्मर अफ the day र आजको एपिसोड 18 को ठुलो टिजर लिएर आएका छौँ। यदि तपाईले हिजोको एपिसोड छुटाउनु भयो भने तपाईलाई पुरा स्टोरी सुनाउँछु। अनि शनिबार राति 8 बजेसम्म भोटिङ लाइन खुल्ला छ। ग्रान्ड फिनालेको सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईको हातमा छ।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
हिजोको रात टिम सत्य र टिम वाङदेनका आठ प्रतिभा स्टेजमा थिए। परिवारसँग बसेर हेर्दै गरेका बच्चाहरू, कोचहरूको नयाँ अवतार र पुरा हल्ला। कोच मिलन त लेपर्ड मोडमा, अरू कोचहरू खान तयार जस्तो, तर सबैको आँखा स्टेजमा।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ्बा चाहिँ उता लौरेमा हो कि काँगा हो, दुई चार महिना नै भइसक्यो।
सत्कार थपलिया, टिम वाङदेनको, तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै। बिरामी हुँदाहुँदै पनि सबैभन्दा राम्रो प्रदर्शन। वाङदेन पुरा नाच्दै थिए। आजसम्मको बेस्ट बन्यो। एनर्जी र रोमान्स दुवै थियो।
एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
कबिना राई, टिम सत्य, पानी मिठो मेरो हजुर, नागबेली घुमेको मेची खोला, सबैलाई नचाउने लोक फोक ब्लास्ट। कोच सत्यको सिग्नेचर स्टेप पनि बाँकी रह्यो। प्रोफेसनल गायिका जस्तो कमेन्ट आयो। मयूर बस्नेत, टिम वाङदेनको, रक प्लस लोक फ्युजन अर्को अवतार, पुरा स्टेज हल्लायो। कोचहरूले भने मयूर जन्मने बित्तिकै मल्टी ट्यालेन्ट हुनुहुन्छ भनेर जन्मेको जस्तो। पर्फर्मर अफ the day पनि यहीँबाट।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ्बा चाहिँ उता लौरेमा हो कि काँगा हो, दुई चार महिना।
सम्राट खनाल, टिम सत्य, म्याग्दी रुमाले बेनी बजारमा, स्मार्ट खेल्ने, सबैलाई झुक्काउने। कोचहरूको एक्टिङ सेसन नै सुरु भयो। व्यावसायिक गायक प्रस्तुति बनियो।
फुल्यो गुराँस, म गायो बेसरी, भेट्नु रहेछ यसरी म्याग्दी रुमाले, अञ्जुलीले थपेर।
सुवासना खड्का, टिम वाङदेन, काले पारे दाई, ढाका टोपी, मिठो सुरिलो र भावनात्मक। कोच मिलन र वाङदेनको एक्टिङले हल्ला मचायो। सुवास नै बाबाको नाममा भएको खुलासा पनि।
दाइ कति राम्रो ढाका टोपी, काँधैमा गलबन्दी।
सगुन पौडेल, टिम सत्य, पल पल तिम्रै सम्झनामा, सबैभन्दा निखारिएको, मन्त्रमुग्ध पार्ने स्वर। कोचहरू टक्क रोकिएको, अबको नेक्स्ट जेनेरेसन स्टार बनियो।
पल तिम्रै सम्झनामा डुबिरहन्छु म।
क्रिएसन रोका, टिम वाङदेन, बेनी बजार जाली रुमाल, नयाँ मुभ्स, नयाँ क्रिएसन, बुबाको फेभरेट गीत, कोचहरूसँगै नाच्दै स्टेजमा आए।
बेनीको बजार जता माया उतै छ नजर, गिरे मिरे जाले रुमाल। बेनीको
पर्फर्मर अफ the day, आजको Quick Quicks Performance of the Day बने मयूर बस्नेत। गिफ्ट ह्याम्परको वर्षा भयो। दर्शकको भोटले निर्णय दियो। टिम वाङदेनका फाइनलिस्टहरूमा सुवासना खड्का र क्रिएसन रोका, टिम सत्यका फाइनलिस्ट सम्राट खनाल र कबिना राई। नेक टु नेक भोटिङ थियो। बाँकी चारजनाले पनि ठुलो माया र शुभकामना। यो स्टेज एउटा सिकाइ हो, कला कहिले रोकिनु हुँदैन, कोच अर्जुनको महत्त्वपूर्ण सन्देश।
दर्शकहरूले पठाउनु भएको भोटले टिम अर्जुन र यसगरी टिम मिलनलाई को को दुई
हिजोबाट यी चार फाइनलिस्टको भोटिङ लाइन खुल्ला भयो। आज एपिसोड 18 मा टिम अर्जुन र टिम मिलनका आठ प्रतिभाहरू आउँछन्। त्यसपछि आठै फाइनलिस्टको भोटिङ लाइन शनिबार राति 9 बजेसम्म खुल्ला रहनेछ। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईको एक भोटले निर्णय हुनेछ। खल्ती बाई आइएमईबाट भोट दिनुहोस्।
ठुलो सपनाका साथ आउनुभएको थियो, तर त्यो सपना यहीँ स्टप हुँदैन।
यो मञ्चले हजुरहरूलाई झन् त्योभन्दा ठुलो सपना देख्ने मौका।
हिजो 8 मध्ये 4 जना अघि बढे, तर सबै 8 जनाले आजसम्म गरेको मेहनतले हामी सबैलाई गर्व गर्ने कारण दिए। आज राति टिम अर्जुन र मिलनका बाँकी 8 प्रतिभा स्टेजमा आउँछन्, त्यसपछि 8 फाइनलिस्ट र शनिबार राति 9 बजे भोटिङ बन्द। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता।
चाहेर कडा परिश्रम गर्नु, कसम मैले चाहिँ एकदमै उज्जवल भविष्य देखेको छु है, जे होस्।
Thank you, sir.
सगुन।
यो रात सपनाहरूको सबैभन्दा कठिन परीक्षा सुरु भयो। हामी हिजो सेमी फाइनलको पहिलो दिनमा थियौँ। 8 प्रतिभा, 8 कथा र दर्शकहरूको भोटले मात्र निर्णय गर्ने रात। हिजो टिम सत्य र टिम वाङदेनका 8 सेमी फाइनलिस्टहरूले स्टेज हल्लाए। कोहीले रोगसँग लड्दै पनि उत्कृष्ट प्रदर्शन गरे, कोहीले पुरा हल मचाए, कोहीले आँखा चिम्लिएर सुन्दा प्रोफेसनल गायक गायिका जस्तो सुनाए अनि अन्तमा 4 जना मात्रै ग्रान्ड फिनालेतर्फ अघि बढे। यो भिडियोमा हामी तपाईलाई ती 8 प्रदर्शनका सबैभन्दा शक्तिशाली क्षणहरू, कोचहरूको प्रतिक्रिया, पर्फर्मर अफ the day र आजको एपिसोड 18 को ठूलो टिजर लिएर आएका छौँ। यदि तपाईँले हिजोको एपिसोड छुटाउनु भयो भने तपाईँलाई पुरा स्टोरी सुनाउँछु। अनि शनिबार राति 8 बजेसम्म भोटिङ लाइन खुल्ला छ। ग्रान्ड फिनालेको सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईँको हातमा छ।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुके, कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
हिजोको रात टिम सत्य र टिम वाङदेनका 8 प्रतिभा स्टेजमा थिए। परिवारसँग बसेर हेर्दै गरेका बच्चाहरू, कोचहरूको नयाँ अवतार र पुरा हल्ला। कोच मिलन त लेपर्ड मोडमा, अरू कोचहरू खान तयार जस्तो, तर सबैको आँखा स्टेजमा।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ्बा चाहिँ उता लौरेमा हो कि कागा हो, खुसार मैनाले भैँस।
सत्कार थपलिया, टिम वाङदेनको, तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै। बिरामी हुँदा हुँदै पनि सबैभन्दा राम्रो प्रदर्शन। वाङदेन पुरा नाच्दै थिए। आजसम्मको बेस्ट बन्यो। एनर्जी र रोमान्स दुवै थियो।
एउटा कुरा भन्नु थियो सुटुके, कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
कबिना राई, टिम सत्य, पानी मिठो मेरो हजुर, नागबेली घुमेको मेची खोला, सबैलाई नचाउने लोक फोक ब्लास्ट। कोच सत्यको सिग्नेचर स्टेप पनि बाँकी रह्यो। प्रोफेसनल गायिका जस्तो कमेन्ट आयो।
पानी मिठो मेरो हजुर इलाम बजारको, पानी मिठो मेरो हजुर इलाम बजारको।
मयूर बस्नेत, टिम वाङदेनको, रक प्लस लोक फ्युजन अर्को अवतार, पुरा स्टेज हल्लायो। कोचहरूले भने मयूर जन्मने बित्तिकै मल्टी ट्यालेन्ट हुनुहुन्छ भनेर जन्मेको जस्तो। पर्फर्मर अफ the day पनि यहीँबाट।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ्बा चाहिँ उता लौरेमा हो कि कागा हो, खुसार मैनाले।
सम्राट खनाल, टिम सत्य, म्याग्दी रुमाले बेनी बजारमा स्मार्ट खेल्ने, सबैलाई झुकाउने। कोचहरूको एक्टिङ सेसन नै सुरु भयो। व्यावसायिक गायक प्रस्तुति भनियो।
फुल्यो गुराँस म गायो बेसरी, भेट्नु रहेछ यसरी म्याग्दी रुमाले अञ्जुलीले थपेर।
सुवासना खड्का, टिम वाङदेन, काले पारे दाई, टाक्का टोपी, मिठो सुरिलो र भावनात्मक। कोच मिलन र वाङदेनको एक्टिङले हल्ला मचायो। सुवास नै बाबाको नाममा भएको खुलासा पनि।
दाइ कति राम्रो ढाका टोपी काँधैमा गलबन्दी।
सगुन पौडेल, टिम सत्य, पल पल तिम्रै सम्झनामा सबैभन्दा निखारिएको, मन्त्रमुग्ध पार्ने स्वर, कोचहरू टक्क रोकिएको, अबको नेक्स्ट जेनेरेसन स्टार बनियो।
पल तिम्रै सम्झनामा डुबिरहन्छु म।
क्रिएसन रोका, टिम वाङदेन, बेनी बजार जाली रुमाल, नयाँ मुभ्स, नयाँ क्रिएसन, बुबाको फेभरेट गीत, कोचहरूसँगै नाच्दै स्टेजमा आए।
बेनीको बजार जता माया उतै छ नजर तिरे मिरे जाले रुमाल बेनीको।
पर्फर्मर अफ the day, आजको Quick Quicks performance of the day बने मयूर बस्नेत। गिफ्ट ह्याम्परको वर्षा भयो। दर्शकको भोटले निर्णय दियो। टिम वाङदेनका फाइनलिस्टहरूमा सुवासना खड्का र क्रिएसन रोका, टिम सत्यका फाइनलिस्ट सम्राट खनाल र कबिना राई। नेक टु नेक भोटिङ थियो। बाँकी चारजनाले पनि ठूलो माया र शुभकामना। यो स्टेज एउटा सिकाइ हो, कला कहिले रोकिनु हुँदैन, कोच अर्जुनको महत्वपूर्ण सन्देश।
दर्शकहरूले पठाउनु भएको भोटले टिम अर्जुन र यसगरी टिम मिलनलाई को को दुई
हिजोबाट यी चार फाइनलिस्टको भोटिङ लाइन खुल्ला भयो। आज एपिसोड 18 मा टिम अर्जुन र टिम मिलनका आठ प्रतिभाहरू आउँछन्। त्यसपछि आठै फाइनलिस्टको भोटिङ लाइन शनिबार राति 9 बजेसम्म खुल्ला रहनेछ। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईको एक भोटले निर्णय हुनेछ। खल्ती बाई आइएमईबाट भोट दिनुहोस्।
ठुलो सपनाका साथ आउनुभएको थियो, तर त्यो सपना यहीँ स्टप हुँदैन। यो मञ्चले हजुरहरूलाई झन् त्योभन्दा ठुलो सपना देख्ने मौका।
हिजो आठ मध्ये चारजना अघि बढे, तर सबै आठजनाले आजसम्म गरेको मेहनतले हामी सबैलाई गर्व गर्ने कारण दिए। आज राति टिम अर्जुन र मिलनका बाँकी आठ प्रतिभा स्टेजमा आउँछन्, त्यसपछि आठ फाइनलिस्ट र शनिबार राति 9 बजे भोटिङ बन्द। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता
चाहेर कडा परिश्रम गर्नु, कसम मैले चाहिँ एकदमै उज्जवल भविष्य देखेको छु है, जे होस्।
Thank you, sir.
सगुन।
यो रात सपनाहरूको सबैभन्दा कठिन परीक्षा सुरु भयो। हामी हिजो सेमिफाइनलको पहिलो दिनमा थियौँ। आठ प्रतिभा, आठ कथा र दर्शकहरूको भोटले मात्र निर्णय गर्ने रात। हिजो टिम सत्य र टिम वाङदेनका आठ सेमिफाइनलिस्टहरूले स्टेज हल्लाए। कोहीले रोगसँग लड्दै पनि उत्कृष्ट प्रदर्शन गरे, कोहीले पूरा हल मचाए, कोहीले आँखा चिम्लिएर सुन्दा प्रोफेसनल गायक गायिका जस्तो सुनाए। अनि अन्तमा चारजना मात्रै ग्रान्ड फिनालेतर्फ अघि बढे। यो भिडियोमा हामी तपाईलाई ती आठ प्रदर्शनका सबैभन्दा शक्तिशाली क्षणहरू, कोचहरूको प्रतिक्रिया, पर्फर्मर अफ the day र आजको एपिसोड 18 को ठूलो टिजर लिएर आएका छौँ। यदि तपाईले हिजोको एपिसोड छुटाउनु भयो भने तपाईलाई पूरा स्टोरी सुनाउँछु। अनि शनिबार राति 8 बजेसम्म भोटिङ लाइन खुल्ला छ। ग्रान्ड फिनालेको सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईको हातमा छ।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
हिजोको रात टिम सत्य र टिम वाङदेनका आठ प्रतिभा स्टेजमा थिए। परिवारसँग बसेर हेर्दै गरेका बच्चाहरू, कोचहरूको नयाँ अवतार र पूरा हल्ला। कोच मिलन त लेपर्ड मोडमा, अरू कोचहरू खान तयार जस्तो, तर सबैको आँखा स्टेजमा।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ बाजे, उता लौरेमा हो कि कागा हो, खुसारो मैनाले भैँस।
सत्कार थपलिया, टिम वाङदेनको, तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै। बिरामी हुँदा हुँदै पनि सबैभन्दा राम्रो प्रदर्शन। वाङदेन पुरा नाच्दै थिए। आजसम्मको बेस्ट बन्यो। एनर्जी र रोमान्स दुवै थियो।
एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
कबिना राई, टिम सत्य, पानी मिठो मेरो हजुर, नागबेली घुमेको मेची खोला, सबैलाई नचाउने लोक फोक ब्लास्ट। कोच सत्यको सिग्नेचर स्टेप पनि बाँकी रह्यो। प्रोफेसनल गायिका जस्तो कमेन्ट आयो। मयूर बस्नेत, टिम वाङदेनको, रक प्लस लोक फ्युजन अर्को अवतार, पूरा स्टेज हल्लायो। कोचहरूले भने मयूर जन्मने बित्तिकै मल्टी ट्यालेन्ट हुनुहुन्छ भनेर जन्मेको जस्तो। पर्फर्मर अफ the day पनि यहीँबाट।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ बाजे, उता लौरेमा हो कि कागा हो, खुसारो मैनाले।
सम्राट खनाल, टिम सत्य, म्याग्दी रुमाले बेनी बजारमा, स्मार्ट खेल्ने, सबैलाई झुक्काउने। कोचहरूको एक्टिङ सेसन नै सुरु भयो। व्यावसायिक गायक प्रस्तुति भनियो।
फुल्यो गुराँस, म गायो बेसरी, भेट्नु रहेछ यसरी म्याग्दी रुमाले, अञ्जुलीले थापेर।
सुवासना खड्का, टिम वाङदेन, काले पारे दाई, ढाका टोपी, मिठो सुरिलो र भावनात्मक। कोच मिलन र वाङदेनको एक्टिङले हल्ला मचायो। सुवास नै बाबाको नाममा भएको खुलासा पनि।
दाइ कति राम्रो ढाका टोपी, काँधैमा गोलबन्दी।
सगुन पौडेल, टिम सत्य, पल पल तिम्रै सम्झनामा, सबैभन्दा निखारिएको, मन्त्रमुग्ध पार्ने स्वर। कोचहरू टक्क रोकिएको, अबको नेक्स्ट जेनेरेसन स्टार भनियो।
पल तिम्रै सम्झनामा डुबिरहन्छु।
क्रिएसन रोका, टिम वाङदेन, बेनी बजार जाली रुमाल, नयाँ मुभ्स, नयाँ क्रिएसन, बुबाको फेभरेट गीत, कोचहरूसँगै नाच्दै स्टेजमा आए।
बेनीको बजार जता माया उतै छ नजर धीरे मिरे जाले रुमाल बेनीको।
पर्फर्मर अफ the day, आजको Quick Quicks performance of the day बने मयूर बस्नेत। गिफ्ट ह्याम्परको वर्षा भयो। दर्शकको भोटले निर्णय दियो। टिम वाङदेनका फाइनलिस्टहरूमा सुवासना खड्का र क्रिएसन रोका, टिम सत्यका फाइनलिस्ट सम्राट खनाल र कबिना राई। नेक टु नेक भोटिङ थियो। बाँकी चारजनाले पनि ठूलो माया र शुभकामना। यो स्टेज एउटा सिकाइ हो, कला कहिले रोकिनु हुँदैन, कोच अर्जुनको महत्वपूर्ण सन्देश।
दर्शकहरूले पठाउनु भएको भोटले टिम अर्जुन र यसगरी टिम मिलनलाई को को दुई
हिजोबाट यी चार फाइनलिस्टको भोटिङ लाइन खुल्ला भयो। आज एपिसोड 18 मा टिम अर्जुन र टिम मिलनका आठ प्रतिभाहरू आउँछन्। त्यसपछि आठै फाइनलिस्टको भोटिङ लाइन शनिबार राति 9 बजेसम्म खुल्ला रहनेछ। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईको एक भोटले निर्णय हुनेछ। खल्ती बाई आइएमईबाट भोट दिनुहोस्।
ठुलो सपनाका साथ आउनुभएको थियो, तर त्यो सपना यहीँ स्टप हुँदैन। यो मञ्चले हजुरहरूलाई झन् त्योभन्दा ठुलो सपना देख्ने मौका।
हिजो आठ मध्ये चारजना अघि बढे, तर सबै आठजनाले आजसम्म गरेको मेहनतले हामी सबैलाई गर्व गर्ने कारण दिए। आज राति टिम अर्जुन र मिलनका बाँकी आठ प्रतिभा स्टेजमा आउँछन्, त्यसपछि आठ फाइनलिस्ट र शनिबार राति 9 बजे भोटिङ बन्द। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता
चाहेर कडा परिश्रम गर्नु, कसम मैले चाहिँ एकदमै उज्जवल भविष्य देखेको छु है, जे होस्।
Thank you, sir.
सगुन।
यो रात सपनाहरूको सबैभन्दा कठिन परीक्षा सुरु भयो। हामी हिजो सेमिफाइनलको पहिलो दिनमा थियौँ। आठ प्रतिभा, आठ कथा र दर्शकहरूको भोटले मात्र निर्णय गर्ने रात। हिजो टिम सत्य र टिम वाङदेनका आठ सेमिफाइनलिस्टहरूले स्टेज हल्लाए। कोहीले रोगसँग लड्दै पनि उत्कृष्ट प्रदर्शन गरे, कोहीले पुरा हल मचाए, कोहीले आँखा चिम्लिएर सुन्दा प्रोफेसनल गायक गायिका जस्तो सुनाए। अनि अन्तमा चारजना मात्रै ग्रान्ड फिनालेतर्फ अघि बढे। यो भिडियोमा हामी तपाईलाई ती आठ प्रदर्शनका सबैभन्दा शक्तिशाली क्षणहरू, कोचहरूको प्रतिक्रिया, पर्फर्मर अफ the day र आजको एपिसोड 18 को ठूलो टिजर लिएर आएका छौँ। यदि तपाईले हिजोको एपिसोड छुटाउनु भयो भने तपाईलाई पुरा स्टोरी सुनाउँछु। अनि शनिबार राति 8 बजेसम्म भोटिङ लाइन खुल्ला छ। ग्रान्ड फिनालेको सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईको हातमा छ।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
हिजोको रात टिम सत्य र टिम वाङदेनका आठ प्रतिभा स्टेजमा थिए। परिवारसँग बसेर हेर्दै गरेका बच्चाहरू, कोचहरूको नयाँ अवतार र पुरा हल्ला। कोच मिलन त लेपर्ड मोडमा, अरू कोचहरू खान तयार जस्तो, तर सबैको आँखा स्टेजमा।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ बाजे, उता लौरेमा हो कि कागा हो, दुई चार महिनाले भइस।
सत्कार थपलिया, टिम वाङदेनको, तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै। बिरामी हुँदाहुँदै पनि सबैभन्दा राम्रो प्रदर्शन। वाङदेन पुरा नाच्दै थिए। आजसम्मको बेस्ट बन्यो। एनर्जी र रोमान्स दुवै थियो।
एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
कबिना राई, टिम सत्य, पानी मिठो मेरो हजुर, नागबेली घुमेको मेची खोला, सबैलाई नचाउने लोक फोक ब्लास्ट। कोच सत्यको सिग्नेचर स्टेप पनि बाँकी रह्यो। प्रोफेसनल गायिका जस्तो कमेन्ट आयो। मयूर बस्नेत, टिम वाङदेनको, रक प्लस लोक फ्युजन अर्को अवतार, पुरा स्टेज हल्लायो। कोचहरूले भने मयूर जन्मने बित्तिकै मल्टी ट्यालेन्ट हुनुहुन्छ भनेर जन्मेको जस्तो। पर्फर्मर अफ the day पनि यहीँबाट।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ बाजे, उता लौरेमा हो कि कागा हो, दुई चार महिना।
सम्राट खनाल, टिम सत्य, म्याग्दी रुमाले बेनी बजारमा, स्मार्ट खेल्ने, सबैलाई झुक्काउने। कोचहरूको एक्टिङ सेसन नै सुरु भयो। व्यावसायिक गायक प्रस्तुति भनियो।
फुल्यो गुराँस, म गायो बेसरी, भेट्नु रहेछ यसरी म्याग्दी रुमाले, अञ्जुलीले थपेर।
सुवासना खड्का, टिम वाङदेन, काले पारे दाई, ढाका टोपी। मिठो सुरिलो र भावनात्मक कोच मिलन र वाङदेनको एक्टिङले हल्ला मचायो। सुवासनै बाबाको नाममा भएको खुलासा पनि। सगुन पौडेल, टिम सत्य, पल पल तिम्रै सम्झनामा सबैभन्दा निखारिएको मन्त्रमुग्ध पार्ने स्वर, कोचहरू टक्क रोकिएको, अबको नेक्स्ट जेनेरेसन स्टार बनियो।
पल तिम्रै सम्झनामा डुबिरहन्छु म।
क्रिएसन रोका, टिम वाङदेन, बेनी बजार जाली रुमाल, नयाँ मुभ्स, नयाँ क्रिएसन, बुबाको फेभरेट गीत, कोचहरूसँगै नाच्दै स्टेजमा आए।
बेनीको बजार जता माया उतै छ नजर धीरे मिरे जाले रुमाल। बेनीको
पर्फर्मर अफ the day, आजको Quick Quicks performance of the day बने मयूर बस्नेत। गिफ्ट ह्याम्परको वर्षा भयो। दर्शकको भोटले निर्णय दियो। टिम वाङदेनका फाइनलिस्टहरूमा सुवासना खड्का र क्रिएसन रोका, टिम सत्यका फाइनलिस्ट सम्राट खनाल र कबिना राई। नेक टु नेक भोटिङ थियो। बाँकी चारजनाले पनि ठूलो माया र शुभकामना। यो स्टेज एउटा सिकाइ हो, कला कहिले रोकिनु हुँदैन, कोच अर्जुनको महत्त्वपूर्ण सन्देश।
दर्शकहरूले पठाउनु भएको भोटले टिम अर्जुन र यसगरी टिम मिलनलाई को को दुई
हिजोबाट यी चार फाइनलिस्टको भोटिङ लाइन खुल्ला भयो। आज एपिसोड 18 मा टिम अर्जुन र टिम मिलनका आठ प्रतिभाहरू आउँछन्। त्यसपछि आठै फाइनलिस्टको भोटिङ लाइन शनिबार राति 9 बजेसम्म खुल्ला रहनेछ। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईको एक भोटले निर्णय हुनेछ। खल्ती बाई आइएमईबाट भोट दिनुहोस्।
ठुलो सपनाका साथ आउनुभएको थियो, तर त्यो सपना यहीँ स्टप हुँदैन। यो मञ्चले हजुरहरूलाई झन् त्योभन्दा ठुलो सपना देख्ने मौका।
हिजो आठ मध्ये चारजना अघि बढे, तर सबै आठजनाले आजसम्म गरेको मेहनतले हामी सबैलाई गर्व गर्ने कारण दिए। आज राति टिम अर्जुन र मिलनका बाँकी आठ प्रतिभा स्टेजमा आउँछन्, त्यसपछि आठ फाइनलिस्ट र शनिबार राति 9 बजे भोटिङ बन्द। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता
चाहेर कडा परिश्रम गर्नु, कसम मैले चाहिँ एकदमै उज्जवल भविष्य देखेको छु है, जे होस्।
Thank you, sir.
सगुन।
यो रात सपनाहरूको सबैभन्दा कठिन परीक्षा सुरु भयो। हामी हिजो सेमिफाइनलको पहिलो दिनमा थियौँ। आठ प्रतिभा, आठ कथा र दर्शकहरूको भोटले मात्र निर्णय गर्ने रात। हिजो टिम सत्य र टिम वाङदेनका आठ सेमिफाइनलिस्टहरूले स्टेज हल्लाए। कोहीले रोगसँग लड्दै पनि उत्कृष्ट प्रदर्शन गरे, कोहीले पुरा हल मचाए, कोहीले आँखा चिम्लिएर सुन्दा प्रोफेसनल गायक गायिका जस्तो सुनाए। अनि अन्तमा चारजना मात्रै ग्रान्ड फिनालेतर्फ अघि बढे। यो भिडियोमा हामी तपाईलाई ती आठ प्रदर्शनका सबैभन्दा शक्तिशाली क्षणहरू, कोचहरूको प्रतिक्रिया, पर्फर्मर अफ the day र आजको एपिसोड 18 को ठूलो टिजर लिएर आएका छौँ। यदि तपाईले हिजोको एपिसोड छुटाउनु भयो भने तपाईलाई पुरा स्टोरी सुनाउँछु। अनि शनिबार राति 8 बजेसम्म भोटिङ लाइन खुल्ला छ। ग्रान्ड फिनालेको सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईको हातमा छ।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
हिजोको रात टिम सत्य र टिम वाङदेनका आठ प्रतिभा स्टेजमा थिए। परिवारसँग बसेर हेर्दै गरेका बच्चाहरू, कोचहरूको नयाँ अवतार र पुरा हल्ला। कोच मिलन त लेपर्ड मोडमा, अरू कोचहरू खान तयार जस्तो, तर सबैको आँखा स्टेजमा।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ बाजे, उता लौरेमा हो कि कागा हो, दुई चार महिना नै भइसक्यो।
सत्कार थपलिया, टिम वाङदेनको तिमीलाई एउटा कुरा भन्नु थियो सुटुक्कै। बिरामी हुँदाहुँदै पनि सबैभन्दा राम्रो प्रदर्शन। वाङदेन पुरा नाच्दै थिए। आजसम्मको बेस्ट बन्यो। एनर्जी र रोमान्स दुवै थियो।
एउटा कुरा भन्नु थियो सुटुके। कुन बेला कुन बेला मन चोरेछौ सुटुके।
कबिना राई, टिम सत्य, पानी मिठो मेरो हजुर, नागबेली घुमेको मेची खोला, सबैलाई नचाउने लोक फोक ब्लास्ट। कोच सत्यको सिग्नेचर स्टेप पनि बाँकी रह्यो। प्रोफेसनल गायिका जस्तो कमेन्ट आयो। मयूर बस्नेत, टिम वाङदेनको रक प्लस लोक फ्युजन अर्को अवतार, पुरा स्टेज हल्लायो। कोचहरूले भने, मयूर जन्मने बित्तिकै मल्टी ट्यालेन्ट हुनुहुन्छ भनेर जन्मेको जस्तो। पर्फर्मर अफ the day पनि यहीँबाट।
वरपर गाउँभरि हल्ला छ, पल्लोमा घरको च्याङ्बा चाहिँ उता लौरेमा हो कि कागा हो,
सम्राट खनाल, टिम सत्य, म्याग्दी रुमाले बेनी बजारमा स्मार्ट खेल्ने, सबैलाई झुक्काउने। कोचहरूको एक्टिङ सेसन नै सुरु भयो। व्यावसायिक गायक प्रस्तुति भनियो।
फुल्यो गुराँस गायो बेसरी, भेट्नु रहेछ यसरी म्याग्दी रुमाले अञ्जुलीले थपेर।
सुवासना खड्का, टिम वाङदेन, काले पारे दाई, टाक्का टोपी। मिठो, सुरिलो र भावनात्मक। कोच मिलन र वाङदेनको एक्टिङले हल्ला मचायो। सुवासनै बाबाको नाममा भएको खुलासा पनि।
दाइ कति राम्रो ढाका टोपी, काँधैमा गलबन्दी।
सगुन पौडेल, टिम सत्य, पल पल तिम्रै सम्झनामा, सबैभन्दा निखारिएको, मन्त्रमुग्ध पार्ने स्वर। कोचहरू टक्क रोकिएको, अबको नेक्स्ट जेनेरेसन स्टार बनियो।
पल तिम्रै सम्झनामा डुबिरहन्छु म।
क्रिएसन रोका, टिम वाङदेन, बेनी बजार जाली रुमाल, नयाँ मुभ्स, नयाँ क्रिएसन, बुबाको फेभरेट गीत, कोचहरूसँगै नाच्दै स्टेजमा आए।
बेनीको बजार जता माया उतै छ नजर, धीरे धीरे जाले रुमाल बेनीको।
पर्फर्मर अफ the day, आजको Quick Quicks Performance of the Day बने मयूर बस्नेत। गिफ्ट ह्याम्परको वर्षा भयो। दर्शकको भोटले निर्णय दियो। टिम वाङदेनका फाइनलिस्टहरूमा सुवासना खड्का र क्रिएसन रोका, टिम सत्यका फाइनलिस्ट सम्राट खनाल र कबिना राई। नेक टु नेक भोटिङ थियो। बाँकी चारजनाले पनि ठूलो माया र शुभकामना। यो स्टेज एउटा सिकाइ हो, कला कहिले रोकिनु हुँदैन, कोच अर्जुनको महत्वपूर्ण सन्देश।
दर्शकहरूले पठाउनु भएको भोटले टिम अर्जुन र यसगरी टिम मिलनलाई को को दुई
हिजोबाट यी चार फाइनलिस्टको भोटिङ लाइन खुल्ला भयो। आज एपिसोड 18 मा टिम अर्जुन र टिम मिलनका आठ प्रतिभाहरू आउँछन्। त्यसपछि आठै फाइनलिस्टको भोटिङ लाइन शनिबार राति 9 बजेसम्म खुल्ला रहनेछ। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता को बन्नेछ, त्यो तपाईँको एक भोटले निर्णय हुनेछ। खल्ती बाई आइएमईबाट भोट दिनुहोस्।
ठुलो सपनाका साथ आउनुभएको थियो, तर त्यो सपना यहीँ स्टप हुँदैन। यो मञ्चले हजुरहरूलाई झन् त्योभन्दा ठुलो सपना देख्ने मौका।
हिजो आठ मध्ये चारजना अघि बढे, तर सबै आठजनाले आजसम्म गरेको मेहनतले हामी सबैलाई गर्व गर्ने कारण दिए। आज राति टिम अर्जुन र मिलनका बाँकी आठ प्रतिभा स्टेजमा आउँछन्, त्यसपछि आठ फाइनलिस्ट र शनिबार राति 9 बजे भोटिङ बन्द। ग्रान्ड फिनालेमा सिजन 5 को विजेता।